एउटा कुरा के चाहिँ हो भन्नु भने सन्दीप परिवारको सदस्य हो भने सन्तानको माया त परिवार अभिभावक भन्ने, अभिभावक संस्था भन्ने, हामी चाहिँ खेलाडीको अभिभावक हो, हामी चाहिँ नेपाली क्रिकेटको चाहिँ अभिभावक संस्था भनेर चाहिँ फुर्ती लाउने अनि आफ्नै चाहिँ सदस्यलाई पर्दा चाहिँ चुप लाएर बस्ने, बोल्दै नबोल्ने भन्ने हुँदैन भन्ने कुरा अदालतले दोषी भनेर भन्यो, जिल्लाले भन्यो।
जिल्लाले भनेको, जिल्ला अदालतले भन्यो
तर फेरि के हो भने तिमी बाहिर बस, मुद्दा लड्न पाउँछौ भनेको अर्थ भनेको त बाहिर बस्ने त त्यो तपाईँ पत्रकारिता भए पत्रकारिता गर्नुहुन्छ, तपाईँको चाहिँ के अरे चाहिँ व्यापार गर्नेले व्यापार गर्छ, त्यही त होला होइन र, खेल्नेले खेल्ला होइन, त्यो तिम्रो नियमित गतिविधि रोक त काहीँ नभने होला भन्ने कुरा हो।
खेल्ने चाहिँ खेल्नुहुन्छ,
तर क्यानले डिसिसन गर्नुपर्ने ठाउँमा गरेको थियो। अब त्यो संस्थागत डिसिसन गरिसकेपछि फेरि मैले त्यसलाई धेरै कुरा बोल्ने कुरा पनि रहेन होइन, तर त्यसमा मेरो असहमति पनि थियो
तर यो चाहिँ सत्यता नै हो नि। क्यान बाधक त भन्यो नि त हेर्दाखेरि त।
होइन। बाधक भन्दा पनि त्यो बेलामा अलिकति क्यानले चाहिँ आफ्नो चाहिँ उसलाई संस्थागत के अरे आफ्नो परिवारका सदस्यलाई चाहिँ सकेसम्म डिफेन्स गर्नुपर्छ भन्ने कुरा।
म फेरि जोड्छु,
अदालतले खेल भन्दाखेरिमा खेल्न के समस्या नभए नगरौँ गरौँ भन्ने भएर त खेल्यो त होइन, त्यो बेला खेल्यो।
त्यहाँसम्म पहल भयो त भयो त भएन। अब वर्तमान अवस्थामा भन्नु विगतमा भयो,
सुन, अब अहिले त ऊ आफै निलम्बनमा छ त कसरी सङ्घले पहल गर्छ?
सङ्घले निलम्बन गरिदिएपछि
सङ्घले निलम्बन खुल्ला गर्नु पऱ्यो, निलम्बन खुल्ला गरेपछि नै हुन्छ, बल्ल रहन्छ। अब सङ्घले निलम्बन गरिरहेकोमालाई पहिला सङ्घले खुल्ला गर्नु पऱ्यो, निलम्बन फुक्का गर्न कानुनले त्यो अदालतले फेरि त्यो सिद्धाइदिनु पऱ्यो। अब सङ्घले यहाँ के सङ्घमा के छ भने त्यो अदालतको केस भइरह्यो भने चाहिँ त्यो नभएसम्म यहाँबाट सङ्घले निलम्बन फुक्का गर्ला जस्तो म देख्दिनँ। नेपाल क्रिकेट सङ्घको केन्द्रीय सदस्य, म त्यो नेपाल क्रिकेटको अभिभावक संस्थाको एउटा सदस्यको हैसियतले मैले मेरा खेलाडीहरूको पनि म अभिभावक हुँ। म केन्द्रीय सदस्य भनेको अर्थ म बोर्डमा मात्र नाम मात्र केन्द्रीय सदस्य होइन, मेरो गतिविधि नै केन्द्रीय सदस्य हुनु पऱ्यो नि। मेरो परिवारको सदस्यलाई पर्दा मैले बोल्न सक्नुपर्छ, मैले पर्दा डिफेन्स गर्नुपर्छ। म क्रिकेटभित्रको परिवार, अन्य कुरा त कानुनले गर्ने कुरा त कानुनले गर्छ, त्यसमा मलाई समस्या भएन। तर क्रिकेट सङ्घको सदस्य, त्यही अभिभावक संस्थाको सदस्यको हैसियतले, केन्द्रीय सदस्यको हैसियतले, त्यो परिवारको सदस्यको हैसियतले मैले मेरा खेलाडीको विषयमा, मैले मेरा चाहिँ के अरे कोचेसको विषयमा, अम्पायरको विषयमा र क्रिकेटसँग सम्बन्धित भएका व्यक्तिको विषयमा मैले बोल्न सक्नुपर्छ भन्ने मेरो कुरा हो र राइट कुरामा मैले बोल्छु।
पारसको चाहिँ पछिल्लो चाहिँ अभिव्यक्तिलाई पनि आम दर्शकले चाहिँ सन्तोषजनक लिएका छैनन्। अझ उनले त यो विषयमा बोल्नै चाहेनन् सम्भवतः, र पछिल्लो समय उनमाथि चाहिँ धेरै प्रश्नहरू उठेपछि उनले चाहिँ अन्तर्वार्ता दिनुभएको छ र संवाद गर्नुभएको छ। त्यो विषयलाई पनि आम जनताले यो षड्यन्त्रपूर्व हो भनेर चाहिँ भनिरहेका छन्। यसलाई कसरी यही विषयमा चाहिँ यही पेरिफेरीमा चाहिँ सन्दीपले पनि ममाथि षड्यन्त्र भइरहेको छ भने पनि बोल्नु भएको छ। अध्यक्ष चतुरबहादुर चन्द पनि खासै संवाद बाहिरिँदैन हेर्दाखेरि सुन्दाखेरि भले पछिल्लो केही बोले कि भन्ने पनि सङ्केत चाहिँ सुनिएको छ। यी तिनवटा घटना कसरी बुझ्ने, त्यसै हामी अर्को पाटोमा जान्छौँ।
अब म व्यक्तिगत कुरामा जान चाहन्न, म संस्थागत कुरा भने उहाँहरूको व्यक्तिगत कुरा के के छ, मैले फेसबुकमा केही स्ट्याटस लेख्यो, कसले के गर्यो भन्ने विषय म जान चाहन्न।
तर के न के छ यसो बुझौँ,
त्यो उहाँहरूको आफ्नो व्यक्तिगत नितान्त कुरा हो, उहाँको व्यक्तिगत नितान्त फेसबाट कसले के के हाल्छन् त्योसँग मैले खासै जान चाहन्न।
क्यानमा राजनीति भइरहेछ,
सन्दीपले भनेको छ, सन्दीपले मलाई चाहिँ अब अन्याय भनेको छ, मैले त सन्दीपसँग कुरा नि अब छ भने भन्नु पऱ्यो, निकाल्नु पऱ्यो, को को छ के के छ, त्यो सन्दीपको पार्टीको कुराहरू होइन, ऊ आफूले पनि तयारी गरेर होला के होला, मैले वकिलसँग कुरा गरेँ, जहिले पनि बहस गर्ने गरेको थिएँ
तपाईँ बोल्नु भयो तर पछिल्लो समय क्यान मौन दियो भने बस त चल्यो नि त। अहिले
होइन। क्यान मौन बस्यो भन्दा पनि विचाराधीन भएको विषयहरूमा क्यान नबोल्नु भनेको सबैको आफ्नो आफ्नै चाहिँ हुन्छ। मैले त यो बोर्ड बैठकमा पनि पहिला सन्दीपको निलम्बनको विषयमा पनि प्रश्न गरेको थिएँ यो बोर्डमै, यो चाहिँ बोर्ड बैठक राखेर यसको चाहिँ टुङ्गाउनु पर्थ्यो भन्ने कुरा हो। त्यो बेला बोर्ड बैठक राखेन भनेपछि मैले त्यो आपत्ति जनाएँ
कानुनविदहरूलाई पनि बोलाएको छु, के हो त खास सन्दीप किन रोकियो त भनेर चाहिँ बहस गर्दाखेरि कानुनविदहरूले के भन्यो भने सन्दीपलाई चाहिँ नि न्यायालयले रोकेको छैन। यदि क्यानले सिफारिस गर्थ्यो, अनुरोध गर्थ्यो भने क्यानलाई चाहिँ नि सन्दीपलाई खेल्ने बाटो न्यायालयले दिन्थ्यो, किनकि विगतमा पनि बाटो दिएको, पहल गर्दैन उसको बारेमा
होइन। पहल भन्दा नि सन्दीपजी दोषी ठहर गरेपछि ऊ आफैले के विज्ञप्ति निकालेर ऊ आफैले चाहिँ क्यानलाई इमेल पठाएर म अब चाहिँ म जबसम्म क्लियरिफाई हुन्न तबसम्म म आउँदैन भनेर उसले गरेको थियो। त्यसपछि हाम्रो बहस के भने सन्दीपले त्यति भनिसकेपछि सन्दीपलाई त्यो क्लियर हुन्जेलसम्म चाहिँ समय दिएको भए हुन्थ्यो भन्ने कुरा थियो। त्यसपछि क्यानले तत्काल निलम्बन गर्यो होइन, निलम्बन गर्यो।
निलम्बन गरिदियो। यो गर्नुपर्ने आवश्यकता थियो।
त्यसमा पनि मैले मेरो चाहिँ आपत्ति थियो, किनभने बोर्ड बैठक राखेर गर्नुपर्ने थियो। त्यो बोर्ड बैठक नराखिकन एउटा चाहिँ हार्ड एन्ड फास्ट तरिकाले चाहिँ विज्ञप्ति निकालेपछि मैले त्यसलाई बारम्बार प्रश्न उठाएको छु। मैले अहिले पनि भन्छु कुरामा कसले गर्यो कसले गरेन, मलाई लाग्दैन कि पारासी पनि अब अलिकति समयमा आएर एउटा खेलाडीलाई त्यति धेरै ऊ पनि एउटा अभिभावकै हो नि, नेपाल क्रिकेट सङ्घको सचिव हुन् होइन, त्यो चाहिँ जस्तो लाग्दैन होइन, उसले गरिहाल्छ त्यस्तो खालको चाहिँ सोच भएको पनि लाग्दैन। अब त्यो उहाँहरूको के के छ म त्यसमा जान चाहन्न, मैले भने त्यो मेरो व्यक्तिगत भन्नु छ नि त्यो लाग्दैन मलाई होइन। र उहाँहरूको सन्दीप हाम्रो परिवारको सदस्य थियो, अहिले पनि छ होइन। भले चाहिँ हामी पनि उसले धेरै महत्त्वपूर्ण म्याचहरूमा यत्रो विश्वकप आज हामी जहाँ पुग्दैछौँ त्यो विश्वकपकोमा एउटा पुर्याउनुमा सन्दीपको ठुलो योगदान छ। हामीले चाहिँ धेरै सफलता अहिले हामी भनेका छौँ। पछिल्लो एक वर्ष क्रिकेट चाहिँ स्वर्णिम समयमा थियो भन्छौँ, त्यसको एउटा अङ्ग एउटा पार्ट चाहिँ सन्दीप पनि हो। धेरैको चाहना चाहिँ सन्दीप बिनाको वर्ल्ड कप के अलिक खल्लै होला कि भन्ने छ। धेरै सन्दीपका धेरै फ्यान्सहरू हुनुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्ने धेरै हुनुहुन्छ कि त्यहाँ सन्दीप भएको भए नेपाली टिममा त बलियो हुन्थ्यो हामी चाहिँ प्रतिस्पर्धीहरूलाई चाहिँ अझ चाहिँ कडा कडा टक्कर दिन सक्थ्यौँ, हामी चाहिँ खालको बनाउन सक्छौँ भन्ने सबैको त्यो अपेक्षा पनि थियो।
टक्कर दिन सक्थ्यौँ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेल जगतको बारेमा कुरा गर्नेछौँ, क्रिकेटको बारेमा कुरा गर्नेछौँ। नेपालको क्रिकेट टिम अहिले विश्वकपको तयारीमा चाहिँ नि अमेरिकामा छ। आजै अमेरिकाबाट वेस्ट इन्डिज जाँदैछ, वार्मअप गरिरहेको छ, अभ्यास खेलमा व्यस्त छ। सर्वप्रथम नेपाली टिमलाई चाहिँ नि हाम्रो शुभकामना छ। नेपाली टिमसँगै अथक प्रयास गरिरहेको क्यान लगायत पदाधिकारी र सबै शुभचिन्तकहरूलाई चाहिँ हाम्रो शुभकामना छ। लामो समयपछि फेरि हामी ठुलो खुसियालीको चाहिँ क्षणमा छौँ। आज हामी क्रिकेटको बारेमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। नेपालले जुन 2 गते नेदरल्यान्डसँग खेल सुरुवात गरेसँगै विश्वकपको यात्रा सुरुवात गर्नेछ। अब नेपालको तयारी कतिको छ र नेपालसँग परेका टिमहरूकोसँग नेपालको प्रतिस्पर्धा कस्तो रहला र त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा के के हुन्? नेदरल्यान्डसँगै नेपालले त्यसगरी जुन 12 मा श्रीलङ्कासँग खेल्दैछ। जुन 15 मा चाहिँ साउथ अफ्रिका र अन्तिम खेल चरणको खेलहरू चाहिँ नि बङ्गलादेशसँग खेल्दैछ, लिग चरणको खेल। अब यी टिमहरूसँग नेपालको प्रतिस्पर्धा कस्तो रहला? नेपालीहरू निकै नै उत्साहित छन् नेपालको खेल हेर्नुको लागि। आज हामी यो पाठमा संवाद गर्नको लागि नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य पूर्व सचिव दुर्गाराज पाठकसँग संवाद गर्नेछौँ। त्यसै गरी नेपालको आन्तरिक क्रिकेटको अवस्था के छ त विश्वकपसँगै? घरेलु अवस्था कस्तो छ? पटक पटक प्रश्न उठ्दै आएको छ। हामीले ठुलो सफलता हात पारेका छौँ, तर यसको ग्रासरुट अझै पनि मजबुत हुन सकेको छैन, बहस पनि चलिरहेको छ। समस्या कहाँनिर हो? आज हामी यो पाटो पनि संवाद गर्नेछौँ। यो सधैँ उपलब्धिलाई जोगाइराख्नुको लागि क्रिकेटसँग जोडेका पदाधिकारीले कसरी काम गरिराख्नु भएको छ। त्यसैगरी अहिले बहसको पाटो बनेको छ क्रिकेटर सन्दिप लामिछाने। भलै उहाँको संवाद अर्थात् विचाराधीन छ, उहाँको निर्णय पेशी सारिएको छ 1 गतेको लागि, तर प्रश्न के उठ्न थालेका छन् भने न्यायालयले चाहिँ नि सन्दीपलाई विश्वकप खेल्नको लागि रोकेको छैन भन्ने कानुनविदहरूको बुझाइ छ, तर क्यानले प्रयास गरेन, बहस गरेन भन्ने पनि आरोप लागिरहेको छ। यो आरोप हो कि सत्य हो? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। किन चाहिँ नि सन्दिप लामिछाने क्रिकेट खेल्नको लागि चाहिँ नि क्यानले पहल गरेन? त्यसो भए यदि यो सत्य हो भने किन पहल गर्न सकेन? सन्दीपकै बारेमा अहिले चाहिँ नि सडकमा बहस र आन्दोलन सुरुवात भइसक्यो। अझ भन्नै पर्दाखेरि शुभचिन्तकहरूले सडक आन्दोलनसम्मको चाहिँ तयारी गरिरहेका छन्। यसलाई क्यानले कसरी हेरिरहेको छ? समग्र क्रिकेटको बारेमा संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य पूर्व सचिव दुर्गाराज पाठकलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम त तपाईँ नेपाली टिम सबैलाई चाहिँ शुभकामना र यो धन्यवाद पनि दिन चाहन्छु। माउन्टेन टेलिभिजन प्रयास, तपाईँहरूको अथक प्रयासले आज हामीले यो ठुलो सफलता हात पारेका छौँ।
होइन, मेन त खेलाडीहरूले जुन तरिकाले खेले, हामी लामो समयदेखिबाट विश्वकपको लागि चाहिँ लगभग 10 वर्ष पछाडि जुन तयारी गरेर आएका थियौँ, बारम्बार रूपमा हामी असफल हुँदै गइरहेका छौँ, तर फाइनली हामी फेरि 10 वर्षपछि विश्व क्रिकेटमा विश्वकपमा हामी फेरि फर्किन सफल भएका छौँ। सारा नेपालीहरू उत्साहित हुनुहुन्छ, हामी उत्साहित छौँ, मेन त खेलाडीहरू उत्साहित हुनुहुन्छ। त्यसको तयारी स्वरूप अहिले टिम अमेरिकामा छ। आज नै वेस्ट इन्डिजतर्फ पनि उहाँ प्रस्थान गर्दैछ टिम। उहाँहरूको त्यहाँको प्रिपेरेसन पनि राम्रै गरेर आएको छ। र विश्वमाझमा चाहिँ नेपाली क्रिकेट के हो, नेपाली क्रिकेटले चाहिँ त्यो एउटा चाहिँ खेलाडीहरूको सपना, हाम्रो सपना, हामी सबै नेपालीको सपना विश्वमाझमा हामी कहिले पुग्छौँ भन्दा त्यो समय आएको छ। पक्कै पनि सबै नेपालीहरूलाई चाहिँ यसको लागि चाहिँ हामी सबै बधाईका पात्र हौँ।
यो खुसी दिने क्रिकेट मात्र हो, दोस्रोपल्ट हामी विश्वकपमा पुगेका छौँ। इतिहासमा नेपालको खेल जगतमै क्रिकेट हो, त्यसमा तपाईँहरू पनि अथक प्रयास छ। घरभित्रै झगडा पनि गर्नुहुन्छ, मिहिनेत पनि गर्नुहुन्छ र आज यो सफलता हात पारेका छौँ। तपाईँहरूको पनि ठुलो योगदान छ।
होइन छ, अब त्यसमा त यस्तो हो, बोर्डले त एउटा खालको प्लान गरिहाल्छ। बोर्ड म बारम्बार भन्ने गरिरहेको छु, बोर्ड हुँदा र नहुँदा धेरै कुरा फरक पर्छ।
बोर्ड एउटा अभिभावक संस्था हो, नेपाल क्रिकेटको अभिभावक संस्थाको रूपमा हो। यसले चाहिँ खेलाडीको विषयमा, कोचेसहरूको विषयमा, अम्पायरको विषयमा, खेलसँग सम्बन्धित भएका चाहिँ जति पनि हाम्रो जिल्ला र प्रदेशका चाहिँ खेलाडीहरू चाहिँ पदाधिकारीहरू लगायत सबैको एउटा अभिभावक संस्था भनेको नेपाल क्रिकेट सङ्घ हो। त्यसले चाहिँ नेपाल क्रिकेट सङ्घले नेपाली खेलकुदको विषयमा चाहिँ क्रिकेटको विषयमा त्यसले काम गर्छ भने हामीले पक्कै पनि यो क्रिकेटलाई चाहिँ एउटा संस्थागत गर्ने, अगाडि बढाउने, यो यति यो यसमा लाँदाखेरिमा चाहिँ वास्तविक खुसीको क्षण हो। विशेष विश्वकप जस्तो प्रतियोगिताहरूमा चाहिँ लामो समयपछि गइरहँदाखेरिमा क्यानले चाहिँ गरेको मेहनतहरू क्यानले देखिँदैन नि, वास्तवमा बोर्डको पछाडिको एउटा हातहरू रहन्छ, त्यो खालको रहन्छ। हामी भले हामी आन्तरिक द्वन्द्वमा हामी पनि फस्यौँ, क्रिकेटको आन्तरिक द्वन्द्व भन्छौँ, जुन 14 देखि 18 वर्षको हामी जुन सस्पेन्सन पिरियड भयौँ त्यसमा हामी क्रिकेट अलिकति खस्यौँ, नत्र भने हामी क्रिकेट अहिले टेस्ट नेसनतर्फ हामी चाहिँ आज अफगानिस्तानहरूसँग ठाउँमा हामी हुन सक्यौँ, त्यो एउटा हाम्रो हुन्थ्यो। तर विभिन्न कारणले हामी त्यो हुन सकेनौँ। अबको बाटो हामी त्यो फर्किने होइन, अगाडि बढ्ने हो। अगाडि बढ्नेको अर्थ भनेको अबको दिनमा चाहिँ हामीले अझै योभन्दा अगाडि बढाउनुपर्छ र विश्वकप पछाडि पनि हामीले फेरि बारम्बार विश्वकप खेल्ने एउटा तयारी चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ। भले हामीले लास्ट गत वर्ष एसिया कप खेल्यौँ, फेरि यो साल क्वालिफाई गर्न सकेन होइन, त्यो खालको वातावरण बन्नु भएन। अब चाहिँ निरन्तर रूपमा चाहिँ कसरी हुन्छ क्रिकेट चाहिँ बारम्बार विश्वकप खेल्ने, अगाडि चाहिँ कसरी सोच्ने भन्ने बोर्डको प्लान हो र त्यही अनुसार हामी काम पनि गर्दैछौँ।
अब यो पछिल्लो समय नेपाली क्रिकेटको चाहिँ सफलता हेर्ने भने एक पछि अर्को निकै नै चाहिँ उत्साहपूर्ण छ। काहीँनिर चाहिँ छिटफुट चाहिँ कमजोरी देखिए पनि नेपाली टिमको चाहिँ बलियो पक्ष देखेको छ अहिले हेर्दाखेरि। नेपालमा मात्रै होइन, नेपाल क्रिकेट टिमको चाहिँ अहिले विश्वभरि बहस भइरहेको छ र नेपालीहरू पनि निकै नै आतुर छन्। नेपालले साँच्चीकै राम्रो खेल्छ भन्ने चाहिँ एक खालको उत्साह देखेको छ हेर्दाखेरि। तपाईँले व्याख्या गर्दाखेरि नेपालको टिम कस्तो छ? तपाईँहरू त नजिकबाट हेरिराख्नु भएको छ।
टिम राम्रो छ, टिम ब्यालेन्स छ, त्यसैले त नतिजा आइरहेको छ अहिले होइन। जुन तरिकाबाट क्रिकेट सङ्घले त्यसमा चाहिँ लगानी गरिरहेको छ, क्रिकेट सङ्घले तयारीको लागि जति पनि के अरे टिमलाई चाहिँ सहयोग गरिरहेको छ र त्यही अनुरूप खेलाडीहरूले पनि खेलिरहनु भएको छ। पछिल्लो एक वर्ष हुन्छ नेपाली क्रिकेट स्वर्णिम गयो, यो बारम्बार नआउन सक्छ क्रिकेटलाई होइन। यस्तो खालको चाहिँ समयमा हामी खेल्यौँ जहाँ हामी असफलता एकदमै हामी यस्तो के हो के हो भन्ने अवस्थामा हामीले के चाहिँ ओडिआई स्ट्याटस चाहिँ के हो के हो भन्ने अवस्था पुगिसकेको बेलामा त्यसपछि चाहिँ ठ्याक्कै हामीले त्यो बेला एउटा कमब्याक गऱ्यौँ कि हामी विश्व माझमा चाहिँ नेपाली टिम के हो, 12 मध्ये 11 चाहिँ ओडिआईको चाहिँ लिग टूका म्याचहरू जितेर हामी ओडिआई स्ट्याटस बजायौँ। ओडिआई स्ट्याटस मात्र होइन, डाइरेक्ट वर्ल्ड कपको 50 ओभरको क्वालिफाई खेल्नलाई चाहिँ त्यो खालको एउटा वातावरण सिर्जना भयो। त्यही सँगसँगै गरेर एसियन प्रिमियर कप हामीले यहाँ चाहिँ एउटा आयोजना गर्न सफल भएको थियो। एसिया कपको लागि च्याम्पियन भएर हामी एसिया कपको लागि गयौँ। त्यही बिचमा एसिया कपमा पनि क्रिकेटले राम्रो खेल्यो। एसियन गेममा हामीले चाहिँ एउटा राम्रो क्रिकेट खेल्यौँ। भनेपछि अन्डर 19को टिम हामी वर्ल्ड कप गयौँ, वर्ल्ड कपमा पनि दोस्रो चरणसम्म हामी पुग्न सफल भयौँ। त्यसपछि ब्याक टु ब्याक हामीले चाहिँ सफलताहरू, महिला टिमले पनि त्यो खालको सफलता, अन्डर 16 टिम चाहिँ हामी चाहिँ त्यो बेला च्याम्पियन बन्न गयौँ। भनेपछि समग्र रूपमा चाहिँ क्रिकेटले एउटा चाहिँ नेपालीहरूलाई खुसी दिएको छ। किनभने यो क्रिकेटमा चाहिँ लगानी गर्ने हो भने वास्तवमा क्रिकेट रिजल्ट आउँछ भनेर आज सदनमा यसको बहस सुरु भएको छ। आज आम नागरिकले किन लिनु भएको छ भने क्रिकेट चाहिँ के छ है, यो भले चाहिँ क्रिकेटमा चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सबैले सहयोग गर्नुपर्छ, इन्डिभिजुअल मात्र बोर्डले मात्र गरेर हुँदैन। यो सबैजनाको प्राइभेट सेक्टरको त्यत्तिकै लगानी गरिदिने हो भने, त्यो सरकारले गर्ने हो भने, खेलाडीले खेल्ने वातावरण हामीले बनाइदिने हो भने चाहिँ क्रिकेट अगाडि बढ्छ भन्ने सबैले चाहिँ यसलाई महसुस गर्नुभएको छ। त्यही अनुरूप अहिले सबैजनाले त्यसमा चाहिँ अलिकति चासो पनि भएको छ र सोही अनुरूप टिम पनि आज यो समयमा छ। र म भन्छु नेपाली क्रिकेट स्वर्णिम युग हो, यसलाई हामीले निरन्तरता कसरी जोगाउने भन्नेतर्फ अब क्रिकेट सङ्घलाई पनि वास्तवमा चिन्ताको विषय चाहिँ भएको छ।
अब अहिले चोक चोक गल्ली गल्लीमा चाहिँ बहस सुरु हुन थालिसकेको छ। अब चाहिँ नेपालले नेदरल्यान्ड बाहेक तिनवटा चाहिँ टेस्ट नेसनसँग चाहिँ भेट्दैछ, वर्ल्ड कप खेल्दैछ। तर नेपाली जनताको चाहिँ यदि चाहनालाई बुझ्ने हो भने चोक चोक गल्ली गल्लीमा जुन बहस हुन्छ त्यसलाई बुझ्ने हो भने नेपालले कडा टक्कर दिन सक्छ है भन्ने खालको बहस सुरुवात भइसकेको छ। तपाईँले हेर्दाखेरि नेपालको टिमसँग जुन जुन परेका छन् हेर्दाखेरि बङ्गलादेश भनौँ, श्रीलङ्का भनौँ, साउथ अफ्रिका, नेदरल्यान्डसँग त नेपालले धेरै पटक जितिसकेको छ, त्यसमा चाहिँ हामीले धेरै बहस गर्नुपर्ने आवश्यकता देखिँदैन होला। र यसो सरस्वती हेर्दाखेरि चाहिँ नि तपाईँले कसरी बुझ्नुहुन्छ जुन खालको बहस बाहिर चलेको यो धेरै हामीले आशा गरिरहेका हौँ कि ठिक ठिकै हो यो आशा?
अनि T20 cricket फरक क्रिकेट भयो भने T20मा कुनै त्यो नतिजा जे पनि हुनसक्छ, किनभने त्यो हामीले नेदरल्यान्डलाई चाहिँ पहिला हराई उहाँसँग गइरहेका छौँ, हामी बराबर जस्तै टिम अलिकति यहाँ पनि हामीले खेलिरहेका छौँ भने, किनभने हामीसँग भएका टिमहरूले गत वर्षको T20मा चाहिँ टेस्ट नेसनललाई हराएका छन् नि, स्कटल्यान्डले त्यो खालको चाहिँ उलटफेर गरेको छ होइन, नेदरल्यान्डले गरेको छ भने त्यसमा हामी किन नसक्ने भन्ने कुरा हो होइन।
हाम्रो एउटै लेभल पर्छ नेदरल्यान्डसँग चाहिँ।
अति मात्र आयरल्यान्डले चाहिँ पाकिस्तानलाई त्यो खालको चाहिँ नतिजा निकाल्न सकेको छ भने T20 क्रिकेटमा सबै कुरा सम्भव छ। तर हाम्रो खेलाडीहरूको कन्फिडेन्स छ। मैले प्रायः त खेलाडीहरूसँगै प्रायः टचमै भइरहेको हुन्छ, कुरा हुँदा पनि उनीहरू पनि उत्साहित छन्। त्यस्तो दिन रह्यो भने हाम्रो टिम खासै फरक छैन, 19-20को चाहिँ टिम हो। कुनै दिन राम्रो क्रिकेट खेल्यौँ भने हामीले कुनै पनि टिमलाई हराउन सक्छौँ, त्यो खालको क्षमता हाम्रो टिममा छ। त्यसको लागि तर यो मात्र होइन कि तर अब टफ छ क्रिकेट अहिले, सहिलो चाहिँ छैन।
हाम्रो चाहना पनि राम्रो क्रिकेट खेल्ने हो, हामी त्यहाँ विश्व च्याम्पियन बन्न भन्ने हिसाबभन्दा पनि राम्रो क्रिकेट खेलेर सबैलाई चाहिँ प्रभावित पार्ने गरी एउटा त्यो दुईवटा उलटफेट राखेर नेपाली क्रिकेट पनि विश्व माझमा केही छ है भन्ने खालको चाहिँ उद्देश्य साथमा पनि हो होइन। राम्रो नतिजा साथ नेपाल आउने हो र राम्रो क्रिकेट खेलेर आउने हो। मैले त भन्छु राम्रो क्रिकेट खेलेर जसरी हामीले चाहिँ पछिल्लो एसिया कपमा क्रिकेट खेल्दाखेरि मान्छेको ध्यान आकर्षण भएको थियो, आज सबैको चासोमा चाहिँ नेपाली क्रिकेटले खराब क्रिकेट खेल्यो भन्नुभयो भने राम्रो क्रिकेट खेलेर टिमले ल्याउँछ, तर टिममा क्षमता छ। मलाई चाहिँ के विश्वास छ भने पक्कै पनि यो टिमले केही न केही उडानफेर चाहिँ गर्छ, यो पटक केही न केही खालको नतिजा लिएर पक्कै आउँछ। टिम म्यानेजमेन्ट पनि त्यसमा चाहिँ विश्वस्त छ, त्यसमा चाहिँ उनीहरू पनि अलिकति त्यहाँ उत्साहित हुनुहुन्छ, खेलाडी उत्साहित छन् भने अब हामी त झन् पक्कै पनि उत्साहित हुनैपर्छ, पक्कै पनि उत्साहित छौँ।
2014मा हाम्रो टिम त्यति परिपक्व थिएन हेर्दाखेरि अहिलेको तुलनामा, तर त्यतिखेर टिम त्यति परिपक्व नभएर पनि अफगानिस्तान लगायत जुन टिमहरूलाई हरायो त्यो निकै नै चाहिँ हाम्रो ठुलो सफलता थियो, निकै नै उत्साह थियो। तर अहिले चाहिँ नि एक खालको टिम हाम्रो म्याच्योर टिम छ भने चाहिँ हामी व्याख्या गर्छौँ, टिममा हरेक काबिल छन्, एकदम चाहिँ बलिया खेलाडी छन् भने हामी व्याख्या गर्दैछौँ। यसको चाहिँ नि नतिजा हेर्दाखेरि योभन्दा अगाडि चाहिँ जुन ओमानमा खेल भयो त्यसमा हेर्दाखेरि हामी निकै निकै निराश भयौँ। जुन खालको उत्साह आशा हामीले गरिरहेका छौँ कहीँ त्यसो हुने कि होइन कि भन्ने पनि एक खालको बहस चलिरहेको छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, डाउनफल त हुन्छ हेर्नुहोस्, किनभने क्रिकेटमा सधैँभरि एउटा उतार चढावहरू आउँछ, सबै खेल टिममा आउँछ बाबा।
यो सामान्य कुरा नै हो न त।
होइन, जिताएर भनेको चाहिँ हामी जिताएर मात्र गयौँ भने हामी फरक हुन्छौँ होइन, तर राम्रो क्रिकेट खेल्नु वास्तवमा ओमानको हामी यो बाहिर चाहिँ अलिकति टफै हुन्छ हाम्रो लागि जहिले पनि, अहिले मात्र होइन। यो चाहिँ गल्फतिर खेल्न जाँदाखेरिमा हाम्रो जहिले पनि टिमहरूले त्यो खालको कहिलेकाहीँ त्यो हामी अनलक्की नै भन्छौँ कि राम्रो क्रिकेट खेल्छौँ तर चाहिँ कहिले त्यो महत्त्वपूर्ण म्याचहरूमा चाहिँ हामी त्यो चुकिरहेका हुन्छौँ होइन। त्यही खालको अहिले पनि यो साल पनि हामीलाई भयो। एसियन गेम्समा टिमले त राम्रो खेल्न आएको थियो, टिम हाम्रो ब्यालेन्स टिम थियो, राम्रो टिम थियो, टिम म्यानेजमेन्टको नि एउटा उत्साह के थियो भने हामी चाहिँ पक्कै पनि यो च्याम्पियनै बन्ने खालको थियो, खेलाडीहरूको उत्साह थियो। हामी पनि के विश्वास थियो भने हामी कम्तीमा पनि त्यो छौँ, हामीले गत वर्षको चाहिँ हामी त्यो उपाधि जितेका थियौँ भने त्यसलाई चाहिँ जोगाउन चाहन्छौँ भन्ने हाम्रो थियो भने भले हामी सफल हुन सकेनौँ, सफल हुन सकेनौँ भने चाहिँ अर्थ अब खेलाडीले मिहिनेत नगरेका भन्ने होइन, टिम म्यानेजमेन्टले मिहिनेत नगरे भन्ने होइन, अरू टिमले राम्रो तयारी गरेका थिए, अरू टिम पनि हामीभन्दा बराबरकै टिम हुन्, अरू पनि टिम कमजोर टिम छैन। त्यसैले चाहिँ हाम्रो टिमलाई मात्र हामी हेर्छौँ भने अरूले पनि त्योभन्दा बेटर तयारी गरिरहेका छन्, बेटर टिम ल्याएका छन्, उनीहरूले त्यो खेलाडीहरूलाई चाहिँ उनीहरूको त्यो बाहिरी टिम खेलाडीको जम्मा गरेर आएका छन्, उनीहरूको त्यहाँको सिस्टम फरक छ, हाम्रो यहाँको सिस्टम फरक छ, तर हाम्रो क्षमता नभएको होइन, तर विभिन्न कारणले हामीले भने उनीहरूले राम्रो क्रिकेट खेले भन्छु मैले चाहिँ सिम्पल भन्दाखेरिमा, तर हाम्रो टिम पनि नराम्रो थिएन, बाहिर टिम, तर हामी अनलकी नै भयौँ। अब त्यो रूपमा अब जित हार मात्र नहुनु भन्छु, खेलाडीहरूले मिहिनेत गरेका छन्, पक्कै पनि राम्रै होला, अब आउने टुर्नामेन्टमा राम्रो गर्छन् भन्ने हामीले अपेक्षा गरौँ।
अब हाम्रो टिमकै कुरा गर्ने हो भने हाम्रो टिममा चाहिँ नि एक खालको जो चाहिँ नि हाम्रो प्रमुख ब्याटरहरू छन्, उनीहरूको चाहिँ जुन खालको लय हुनुपर्छ त्यो लय चाहिँ देखिँदैन हेर्दाखेरि। अहिले पनि फेरि उहाँहरू नै चाहिँ नि टप ब्याटर ग्रुपमा देखिन्छन् हेर्दाखेरि, लयमा चाहिँ उतार चढाव देखिरहेको छ हेर्दाखेरि, यसमा चाहिँ कसरी ध्यान दिनुपर्छ हामीले?
अब त्यो त टिम म्यानेजमेन्टले तयारी गरेको हुन्छ होइन, खेलाडीहरूमा सबै क्षमता छ, कोचेसहरू छ, टिम म्यानेजमेन्ट हुनुहुन्छ, त्यहाँ चाहिँ अब सबैजना चाहिँ एउटा तयारीको लागि गइरहेको छ भने त्यहाँको हावापानीसँग अभ्यस्त हुनको लागि त्यो टिमसँग पनि अलिकति त्यो प्र्याक्टिस म्याचहरू प्ले पनि गर्दाखेरि पनि टिमहरूको खेलाडीहरू बिचमा अब उहाँहरूले त्यसमा टिममा राम्रै मिहिनेत गर्नु भएको जस्तो लाग्छ मलाई। हिजो पनि केही कुरा भएको थियो, कोचेससँग कुरा भएको थियो, टिम म्यानेजमेन्टका चाहिँ साथीहरूसँग कुरा हुँदाखेरिमा तयारी गरिरहेका छौँ, पक्कै पनि राम्रै हुन्छ भन्ने कुरा भएको छ। अब त्यो क्षमता हामी सबैमा छ हेर्नुहोस् होइन, अब हामी रेकर्ड यति बनाइरहेका छन् भने अब एउटा दुईवटा म्याचमा तलमाथि हुने बित्तिकै हामीले खेलाडीको क्षमतालाई चाहिँ हेर्छौँ होइन, त्यो कस्तो वातावरण छ, त्यो त्यहाँको प्रेसर फरक हुन्छ भित्र गएपछि त्यहाँको प्रेसर होइन, त्यो सबैजनाले गरिरहेका हुन्छन्। हामी झन् त्यहाँ माथि अब के अरे त्यहाँ अपेक्षा धेरै छ, हामीले खेलाडीसँग धेरै ठुलो अपेक्षा गर्छौँ, त्यो अनुरूपको कहिलेकाहीँ नतिजा ल्याउँदा हामी उत्साहित पनि भइहाल्छौँ, अनि त्यो नआउने बित्तिकै फेरि हामीले फेरि केतिर गाली गर्न थालेपछि चाहिँ त्यो सबै कुरामा पनि नजाउँ। अब तयारी राम्रै छ भनौँ, अब आउने टुर्नामेन्टमा चाहिँ राम्रो गर्छ भन्ने कुरा मैले अपेक्षा गर्छु।
त्यो त हाम्रो विश्वास र नेपाली टिमले जे गर्छ त्यसमा हामीले चाहिँ समर्थन पनि जनाउनुपर्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गरिराख्नुपर्छ। तर जुन खालको ओमानमा जुन खालको खेलेको त्यहाँ दिपेन्द्र धेरै चले हेर्दाखेरि बुझ्दै जाने भने, अब ट्यु ग्राउन्ड भने चाहिँ रोहित धेरै चले, अन्तिम चाहिँ आएर कुशल मल्ल चलेको देखिन्छ हेर्दाखेरि। भनेपछि जो हाम्रो चाहिँ प्रमुख ब्याटर हुन् जसमा चाहिँ हाम्रो चाहिँ ठुलो विश्वास भरोसा हुन्छ, अझै पनि कुशल भुर्ती चाहिँ अझै पनि चल्नु भएको छैन भनेपछि उहाँहरूको समस्या कहाँनिर हो ठ्याक्कै?
यो ठ्याक्कै अब यो सबै कुराहरूको टेक्निकल कुराहरू त अब मैले यो टिम म्यानेजमेन्टलाई थाहा हुन्छ सबै कुराहरू होइन, किनभने हामी बोर्डमा छौँ, यो सबै उहाँहरूले नै सबै यसलाई चाहिँ होइन हेरिरहेका छौँ।
तपाईँहरू पनि नजिकबाट त क्रिकेट हेरिराख्नुहुन्छ।
मैले सबैको यो विषय भनौँ भने टिम म्यानेजमेन्टले जस तरिकाले उहाँहरूले तयारी गरिरहनु भएको हुन्छ, टिमलाई चाहिँ के अरे चाहिँ एउटा ब्यालेन्सको रूपमा राख्ने काम गर्नु भएको हुन्छ, कोही बेला कसलाई चाहिँ पठाइरहनु भएको हुन्छ, त्यो टिमभित्रको कुराहरू। किनभने हामीसँग क्षमताको कुरा गर्नु छ भने हामी 10औँ नम्बरको ब्याट्सम्यानले पनि हामीले आएर म्याच जिताएको रेकर्डहरू छ।
हामीसँग धेरै लामो ब्याटिङ लाइनअप छ, त्यो खालको चाहिँ बलिङमा पनि धेरै खालको अप्सन देखिन्छ। अलराउन्डरहरू टिममा प्रशस्त छन् भनेपछि हामीसँग अप्सन टन्नै छ, तर कुन दिन कुन ब्याट्सम्यानहरू गइरहेछन्, क्षमता सबैमा छ, सबै तरिका भएको छ भने अब कोही दिन त्यो क्लिक हुँदैन होइन, त्यो कुनै दिन कसको चाहिँ भइरहेको छैन, कुनै दिन कसको भइरहेको छैन, कुनै दिन सबै टिमै भइरहेको छ। तर कहिलेकाहीँ चाहिँ महत्त्वपूर्ण म्याचहरूमा चाहिँ हामी अलिकति चुक्दाखेरिमा चाहिँ त्यसको परिणाम चाहिँ राम्रो नतिजा देखिरहेको छैन होइन। हामी नेक्स्ट मैले अहिले फेरि पनि भन्छु, किन हामी विश्वकप खेल्न जाँदैछौँ भने नेपाली टिमलाई चाहिँ शुभकामना भन्न चाहन्छु, टिमले राम्रो गर्छ, राम्रो गर्छ। हाम्रो शुभेच्छा चाहिँ के छ भने टिमले राम्रो खेलेर आओ, कमसेकम पनि त्यहाँको चाहिँ उत्कृष्ट क्रिकेट खेलेर आउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता।
तपाईँले भने जस्तै अघि चाहिँ तपाईँले जोडिहाल्नुभयो, अलराउन्डरको भूमिका निकै नै महत्त्वपूर्ण छ हाम्रो टिममा हेर्ने भने। प्रायः चल्ने भनेको हाम्रो टिममा चाहिँ अलराउन्डर बढी चल्छन्। माथिबाट टिम जस्तो आए पनि तल चाहिँ नि पछाडिसम्म चाहिँ लयमा भएका छन्, जसरी गुलसन झा भयो, सोमपाल कामी भयो, फेरि दिपेन्द्रकै कुरा होला, लगायत ब्याटरले चाहिँ राम्रोसँग हाम्रो चाहिँ इनिङ सम्हाल्छन्। पछिसम्म देखेको कुरा यो सत्य होइन।
अन्त नतिजाले देखिरहनु भएको छ, अहिले गुलसनले म्याच निकालेर आएको छ होइन। यो सबै टिमहरूको एउटा कम्बाइन्ड हाम्रो टिम एफर्ट छ, सबैमा क्षमता छ। अलराउन्डरहरू पनि हामी के भनौँ न, गुलसनले कोही पनि म्याच निकालेर हामी लिग टूकै म्याचमा हेरौँ, चाहे एसियन प्रिमियर कपकै फाइनलमा हेरौँ, त्यहाँ उसको प्रदर्शनहरू सबै खेलाडीहरूमा दिपेन्द्रकै कहिलेकाहीँ त्यो देखिन्छ होइन। त्यो सबै त्यो हामीलाई फाइदा हो। जति धेरै टिममा अलराउन्डरहरू हुन्छन् त्यसले चाहिँ हामीलाई टेक्निकल रूपमा फाइदा गर्छ लाग्छ, किनभने त्यसले चाहिँ टिम ब्यालेन्स पनि गरेर आउँछ। सबैको छ, कुनै दिन कुनै मात्र एउटा दुईवटा मात्र ब्याट्सम्यान चलिदिने हो भने टी20मा फेरि त्यो खालको चाहिँ नतिजाहरू निकाल्न सफल छ
अब त्यसो थोरै यसमा बङ्गलादेश, श्रीलङ्का र साउथ अफ्रिकासँग थोरै संवाद जोडिहालौँ। टिमले के ध्यान दिनुपर्छ, किनकि उहाँहरूसँग हाम्रो पहिलो भेट नै हो। योभन्दा पहिला पनि खेल्न पाएको छैन हामीले, अन्डर 19मा खेल्न पाएको होला हामीले, त्योभन्दा बाहेक हाम्रो टिमसँग अनुभवको कमी छ। बलियो टिम भए पनि के ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँ चाहिँ एउटा क्यानको चाहिँ पदाधिकारी भएको कारणले गर्दाखेरि?
होइन। उनीहरूको टिम पनि अब राम्रो तयारी गरेकै आइरहेको छन् होइन, सबैले तयारी गरिरहेका छन्, खेलिरहेका छन्। अब टेस्ट नेसन टिमहरू हुन्। हाम्रो त्यो देख्दाखेरिमा सानो होइन, हाम्रो यो सबै प्रतिस्पर्धी नै सबै छन्। नेदरल्यान्ड पनि कम्तीको बलियो टिम छैन, पाकिस्तान के अरे हाम्रो श्रीलङ्कै भनौँ, अनि साउथ अफ्रिका भनौँ, इभन चाहिँ बङ्गलादेश भनौँ, यो तिनवटा त अब टेस्ट नेसन नै भइहाल्यो। तयारी छ, तर अब हामीले प्रायः सबैसँग देखिरहेकै खेलाडीले देखिरहेका छन्, भोलि त्यो अभ्यस्त हुन हामी गइरहेका छन् भने हुनसक्छ कुनै एउटा टिम राम्रो चाहिँ नतिजा निकालिदिएर खेलाडीले त्यो उलटफेट गरिदियो भने त्यो खालको चाहिँ असम्भव भन्ने कुरा देखाएको छैन। क्रिकेटमा असम्भव छैन, कुन दिन राम्रो क्रिकेट टिमले राम्रो खेल्यो भने हामी त्यो खालको गर्न सक्छौँ।
नेपाली जनताले त पुरै आशा गरेका छन् नेपाली टिम राम्रो खेल्छ भने त्यो भरोसा गरेका छन्। अब त्यो कतिको हुन्छ त्यो भोलि हामीले हेर्नु बाँकी छ। नेपाली जनताले त पुरै आशा गरेका छन्, राम्रो गर्छ भन्ने आशा गरेका छन् लामो समय पर्खाइपछि।
सबैको आशा छ कि किन टिम गइसकेको छ, सबैको अपेक्षा छ टिम राम्रो खेलोस्, राम्रो आओस्। कसले चाहन्छ कि नेपालको टिमले त्यहाँ चाहिँ आफ्नो झन्डा बोकेर नेपालको चाहिँ जर्सी लगाएर त्यहाँको चाहिँ नेपाली टिम चाहिँ नराम्रो गर्छ भने को चाहन्छ होइन। सबैजनाको अपेक्षा छ, त्यही अपेक्षा अनुसार टिम पनि चाँडै गएको छ, क्यानले पनि त्यसलाई चाहिँ महत्त्वको साथ हेरेको छ। त्यो तयारीमा कुनै पनि कमी हुन दिएको छैन, भोलि त्यो खालको चाहिँ कुनै पनि नआउनु भनेर टिम उत्साहित छ। अब पक्कै पनि सबैजनाको चाहिँ आशीर्वाद लाग्नेछ पक्कै भन्छु, र टिमले पनि त्यो खालको चाहिँ विश्वास दिएर आउनेछ भन्ने कुरो विश्वास छ।
अब जुन मैले प्री म्याचको बारेमा बहस गरेँ तपाईँहरू पनि सुन्नु भएको छ होला, आइसिसी चाहिँ नेपाललाई चाहिँ टेस्ट नेसन खेल्न दिएन भन्ने एक खालको चाहिँ प्रश्न गरेका छन् आम शुभचिन्तकहरूले। र यो विषय फेरि नेपाल मात्रै होइन, अरू देशमा पनि यो विषय चाहिँ उठाइरहेका छन्। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? कि क्यानले पहल नगरेर हो कि यो आइसिसीकै नितान्त उसको विषय भएर हामीले चाहिँ बोल्न नमिल्ने विषय खास के हो यो?
होइन। हाम्रो पनि अपेक्षा चाहिँ प्र्याक्टिस म्याच चाहिँ पाएको भए हुन्थ्यो भन्ने खालको चाहिँ थियो होइन, किन यो टेस्ट नेसनसँग पाएको भए हुन्थ्यो भन्ने थियो। अब त्यो आइसिसी निकाल्ने सेड्युलमा हामीले धेरै कुरा गर्न सक्दैनौँ होइन, किनभने हाम्रो फेरि म्याचहरू यता युएसमा धेरै म्याचहरू भएपछि त्यहाँकै नजिक भएको टिमहरूलाई चाहिँ उसले अलिक प्रायोरिटीमा राखेको लाग्छ मलाई चाहिँ। पाएको भए बेस्ट हुन्थ्यो, हाम्रो पनि चाहना थियो। अब यसमा क्यानले लबिङ गरे गरेन भन्ने कुरा पनि भन्दा पनि अब पाइएन, त्यो चाहिँ अलिकति नराम्रो। तर तयारी ठिक छ, किन हामी तयारी नै गइरहेछौँ भने खेलाडीहरू नै अभ्यस्त छन्, सब चाहिँ खेलिरहेका छन्। प्र्याक्टिस म्याच पनि अहिले नि तपाईँले देखाएको नि युएसए पनि सानो टिम छैन, बलियो टिम छ होइन। त्यो ठाउँमा गएर त्यो हामी अभ्यस्त उसै ग्राउन्डमा हुँदैछ, त्यो ठाउँमा राम्रै टिम छ, उनीहरू पनि उठफेट गर्ने भन्ने नै आइरहेका छन्।
उसै ग्राउन्डमा हुँदैछ।
भन्दा त्यस्तो ठुलो पाएको भए बेस्ट हुन्छ, पाएन भने पनि अब यसमा धेरै आइसिसीले किन गरेन किन गरेन भनेर मैले कमेन्ट चाहिँ गरौँ भने अलिकति हाम्रो पनि यसो छलफल चाहिँ गर्नु पनि बाँकी नै छ
ए त्यसो भए अझै बहस हुनु बाँकी छ।
हामीभित्र। मैले भनौँ न अब क्रिकेट सङ्घले के गर्न सक्छ यसमा भन्दाखेरिमा अब
त्यो त पहल गर्दै अब सजिलो हुन्थ्यो कि भन्ने खाल।
पहल त कसले गर्दैन भनौँ न, क्रिकेट सङ्घले चाहिँ हाम्रो टिम चाहिँ एकदमै तलैसँग गएर गरोस् भन्ने कुरा होइन नि त। तर हाम्रो हातमा केही रहँदैन कि आइसिसीका म्याचहरू आइसिसीले नै डिसाइड गर्छन्, उनीहरूले त्यो खालको सेड्युल बनाउँछ। सेड्युल बनाइसकेपछि त्यही अनुसारमा हामी चल्नुपर्ने हुन्छ। किनकि एउटा प्र्याक्टिस म्याच बस त्यो बसका कुरा फरक कुरा हो नि, त्यो त त्यही भनेर अहिले नआएसम्म त्यसलाई पनि धेरै बहस नगरौँ।
अझै सेड्युल त निस्किएको छैन, तर त्यही पनि बस चाहिँ बाहिर आइरहेको छ, आधिकारिक मान्नु भएन।
आधिकारिक रूपमा नआएसम्म हामीले यसलाई नै यत्र यही हो भनेर भन्नुभन्दा पनि हामी तयारीको लागि गएका छौँ। उसले फाइनल रूपमा जुन सेड्युल निकाल्छ त्यसपछि नै बल्ल कुरा थाहा होला, किन हामीले पनि त्यहाँको टिमहरूसँग खेलेका छौँ, अहिले यहाँको बोलाएर वेस्ट इन्डिजका टिमसँग खेलेका छौँ, त्योभन्दा आयरल्यान्डको टिमसँग खेलेका छौँ भने त्यो लेभलका टिमहरूसँग हामीले यहाँ अभ्यास पनि गरिरहेका छौँ। वेस्ट इन्डिजमा गएर पनि त्यो खालको टिम त्यहाँको टिमहरूसँग राम्रो टिमसँग एउटा प्र्याक्टिस गर्ने भन्ने कुरा भएको छ। युएसमा पनि त्यो खालको चाहिँ अब अफिसियल नआइकन यसले यही हो भन्ने कुरामा यदि काल्पनिक कुरा गर्नु ठिक होइन, विश्वास गर्नु राम्रै होला, राम्रै खालको आउँछ भन्ने विश्वास गर्नु।
अब संवाद जोड्नु चाहिँ सन्दिप लामिछाने, यो यात्रासम्म पुग्न सन्दीपको चाहिँ ठुलो भूमिका छ र नेपाललाई नेपालको झन्डा चाहिँ नि फहराउनु उनको चाहिँ ठुलो योगदान छ। अहिले आम शुभचिन्तकहरूले चाहिँ सडकदेखि सदनसम्म यो बहसको पाटो बनिसकेको छ र शुभचिन्तकहरू चाहिँ सडक आन्दोलन पनि छन् अहिले हेर्दाखेरि, र कैयौँले गुनासो चाहिँ क्यानमाथि थोपरेका छन् अहिले हेर्दाखेरि। पछिल्लो समय बहस हुँदा हुँदै क्यानले सन्दीपलाई खेलाउन पहल गरेन, क्यान बाधक बन्यो भने पनि बहस चलिरहेको छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले?
यस्तो हो, यसमा अलिकति अब धेरै कुरामा चाहिँ यो अदालतमा भएको विषयमा धेरै कुरा बोल्न चाहिँ म पनि चाहन्न अहिले होइन। तर के कुरा हो भने सन्दीपको विषयमा चाहिँ नेपाल क्रिकेट सङ्घ अलिकति आफ्नो परिवारका सदस्य, मैले बारम्बार भन्ने गरेको छु, सन्दीप हाम्रो परिवारका सदस्य थियो, अहिले पनि छ होइन। भलै चाहिँ हामी पनि उसले धेरै महत्त्वपूर्ण म्याचहरूमा यत्रो विश्वकप आज हामी जहाँ पुग्दैछौँ त्यो विश्वकपकोमा एउटा पुर्याउनुमा सन्दीपको ठुलो योगदान छ। हामीले चाहिँ धेरै सफलता अहिले हामी भनिरहेका छौँ। पछिल्लो एक वर्ष क्रिकेट चाहिँ स्वर्णिम समयमा थियो भन्छौँ, त्यसको एउटा अङ्ग एउटा पार्ट चाहिँ सन्दीप पनि हो। सन्दीपले गर्दाखेरिमा धेरै खालको हामी म्याचहरू चाहिँ मुख्य सदस्य एउटा हुन् होइन, पूर्व कप्तान सँगसँगै एउटा महत्त्वपूर्ण सदस्य हुन्।
मुख्य सदस्य हुनु नि, पूर्व क्याप्टेन पनि हुन्,
उसकै कारणले हामी धेरै म्याचहरू जितेका पनि छौँ। हुनु भरे टिमको एफर्ट हो, भए पनि एउटा त्यसमा चाहिँ ऊ एउटा महत्त्वपूर्ण सदस्य हो। त्यसले गर्दाखेरिमा धेरैको चाहना चाहिँ सन्दीप बिनाको वर्ल्ड कप कि अलिक खल्लै होला कि भन्ने छ। धेरै सन्दीपका धेरै फ्यान्सहरू हुनुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्ने धेरै हुनुहुन्छ कि त्यहाँ सन्दीप भएको भए नेपाली टिम अझ बलियो हुन्थ्यो, हामी चाहिँ प्रतिस्पर्धीहरूलाई चाहिँ अझ चाहिँ कडा कडा टक्कर दिन सक्थ्यौँ, हामी चाहिँ खालको बनाउन सक्छौँ भन्ने सबैको त्यो अपेक्षा पनि थियो।
टक्कर दिन सक्थ्यौँ, त्यो कमी पनि भएको होइन टिममा अहिले।
अब अहिले चाहिँ के थियो भने अब सन्दीपको मुद्दा लामो भयो हेर्नुहोस्। अब क्रिकेट सङ्घको विषयमा चाहिँ के हो भने मैले चाहिँ बारम्बार भन्ने गरेँ, यो सम्मानित अदालतलाई पनि अब हामीले गाली गर्ने कुरा त होइन भन्ने कुरा होइन, तर चाहिँ के हो भने यति लामो समय चाहिँ बहस गर्दै यति चाहिँ यो लिङ्गरिङ गरेर राख्नुपर्ने विषय होइन भन्छु एकदम एकदम फास्ट सबैको अहिलेको विषयमा चाँडैभन्दा चाँडो यसलाई चाहिँ कसरी हुन्छ चाहिँ टुङ्गाइदिउँ टुङ्गाउँ भन्ने कुरा हो।
यो त चासोको विषय हो नि त, यो नेपालको मात्र नभएर चाहिँ विश्व चाहिँ जगतको चासोको विषय बनिसक्यो नि त यो त सन्दीपको विषय त। अब जेठ 1 गतेभन्दा अगाडि नसरोस् हाम्रो चाहिँ न्यायालयलाई अनुरोध, हाम्रो
अब हामीले भन्ने भन्दा पनि हामी त अब भनौँ न त्यो खालको चाहिँ त्यो अनुरोध भन्छौँ कि मजा आएन होइन, जुन खालको हुन्थ्यो त्यो सन्दीपलाई पनि त्यो खालको चाहिँ त्यो विश्वमा जान एउटा रहर होला, अब हामीलाई पनि रहर छ होइन, व्यक्तिगत रूपमा भन्नुहुन्छ नि
अनुरोध गरेको हामीले यति मात्रै हो। यो त नेसनको लागि आवश्यकता हो नि, सन्दीपको एउटा पार्ट होला, यो त नेसनको लागि पनि आवश्यकता किन हेर्दाखेरि यो ठाउँ पुग्नुलाई चाहिँ उहाँको ठुलो योगदान छ नि अहिले।
राम्रो क्रिकेट खेल। अब क्रिकेट सङ्घलाई मात्रै सबै थोपरेर अर्थ छैन होइन, क्रिकेट सङ्घले गर्नु पनि पार्टहरूमा क्रिकेट सङ्घले योभन्दा पहिला गरिसकेको छ, सन्दीपको विषयमा जति पनि गरेको छ। अहिले पनि म त सन्दीपको पछि जहिले पनि, किनभने यो खेलाडीको विषयहरूमा खेलाडीले हामीले हाम्रो परिवारका सदस्य महत्त्वपूर्ण सदस्यहरू चाहिँ सबैभन्दा त्यही खेलाडी हुन् भने खेलाडीको विषयमा पनि क्यान बोल्नुपर्छ भन्ने टाइपको मान्छे मैले जहिले पनि बहस गर्ने गरेको थिएँ।
तपाईँ बोल्नु भयो तर पछिल्लो समय क्यान मौन दियो भने बस त चल्यो नि त अहिले।
होइन, क्यान मौन बस्यो भन्दा पनि विचाराधीन भएको विषयहरूमा क्यान नबोल्नु भनेको सबैको आफ्नो आफ्नै चाहिँ हुन्छ। मैले त यो बोर्ड बैठकमा पनि पहिला सन्दीपको निलम्बनको विषयमा पनि प्रश्न गरेको थिएँ यो बोर्डमै, यो चाहिँ बोर्ड बैठक राखेर यसको चाहिँ टुङ्गाउनु पर्थ्यो भन्ने कुराहरू, त्यो बेला बोर्ड बैठक राखेन भनेपछि मैले त्यो आपत्ति जनाएँ। यो विषयहरू चाहिँ अलिकति चाहिँ यो उठान गर्ने विषयहरूमा
तपाईँले त बैठक नै बहिष्कार गर्नु, त्यसो भए यही सन्दर्भमा कि अरू सन्दर्भमा खास के हो
यो सन्दर्भमा थिएन। बैठक बहिष्कार गरेको चाहिँ मैले पछिल्लो चाहिँ बैठक चाहिँ त्यहाँ विभिन्न कारणले मैले चाहिँ त्यसलाई बहिष्कार गरेँ होइन। त्यो के चाहिँ हाम्रै क्रिकेट सङ्घको मैले चाहिँ केन्द्रीय कार्यालयमा बैठक बस्नुपर्छ र पछिल्लो समय जति पनि कुराहरू आइरहेका छन् त्यो सबैको चाहिँ क्लियर पारिसकेपछि मात्र चाहिँ नेपाल क्रिकेट सङ्घमा चाहिँ यो रहेन। हामीले चाहिँ यो वर्ल्ड कप खेल्न जाने टिमको चाहिँ प्रिपेरेसन के हो यसको तयारी चाहिँ गर्नुपर्ने थियो। तयारीको लागि हामीले धेरै पहिला चाहिँ बैठक बगेर बसिरहेका छौँ। एसियन प्रिमियर कप खेलेर आइसकेपछि टिमले जुन एउटा हामीले फोर्थ च्याम्पियन भएर चाहिँ खेलेका थियौँ, फेरि हामी त्यहाँ हुन त इमर्जिङ कप पनि क्वालिफाई हुन सकेपछि टिमको विषयमा छलफल बन्नुपर्छ भनेर धेरै साथीहरूले चाहिँ बोर्ड बैठकको आह्वान गर्नुभएको थियो। तर टिम बिदाई गरिसके पछाडि त्यो टिम बैठक राखिसकेपछि त्यो टिमको तयारीको लागि टिम बैठक चाहिँ राख्नु पनि कारण के हो भनेर मैले त्यसलाई चाहिँ बहिष्कार गरेँ र त्यो बैठक चाहिँ रात्रि नसम्म नराख्नु, दिउँसो नेपाल क्रिकेट सङ्घको बिदा नभएको दिन नेपाल क्रिकेट सङ्घको केन्द्रीय कार्यालयमा राख्नुपर्छ। त्यसैले केन्द्रीय कार्यालय चाहिँ बैठक राख्ने वातावरण बनाऊ। यो 5 स्टारमा चाहिँ होटल मिटिङ राखेर चाहिँ हामीले चाहिँ क्रिकेट सङ्घले चाहिँ अहिले ठुलो उपलब्धि चाहिँ यहाँ त ठुलो के के नै गर्नु पनि छैन। त्यस्तो भयो भने म त्यो मिटिङमा समावेश हुन्न भनेर मैले जानकारी गराएको थिएँ।
बहिष्कार गर्नुभयो तपाईँ?
उहाँहरूले त्यसलाई चाहिँ सिरियसमा लिनुभयो। त्यसपछि भने मैले त्यसमा जान आवश्यक देखिनँ।
होइन। किनभने हामीले जुन क्रिकेटको लागि जुन हामी भनिरहेका छौँ, आज धेरै समस्याहरू जिल्ला र प्रदेशका विषयमा हामी चाहिँ आवाज उठाउन सकिरहेका छैनौँ। आज जिल्ला जिल्लामा म त हेर्नुहोस्, यो अहिले पछिल्लो समय धेरै जिल्लाहरूमा चाहिँ यसको चाहिँ गइरहेको छ होइन। जिल्लाहरूमा त्यहाँका साना साना चाहिँ समस्याहरू, जिल्लाका चाहिँ प्रदेशका समस्याहरू, त्यहाँ खेलाडीका समस्याहरू, कति कति समस्याहरू छन्। त्यो समस्याहरूलाई चाहिँ कसरी जाने, हामीले चाहिँ यो 10 वर्षपछि खेलेको वर्ल्ड कपलाई कसरी संस्थागत गर्ने, फेरि कसरी चाहिँ वर्ल्ड कपतर्फ लाने। हामीले अहिले भर्खर एसिया कपमा चाहिँ एक वर्ष खेल्यौँ, फेरि हामी चाहिँ त्यहाँ चुक्यौँ, यसको समीक्षा कसरी गर्ने भन्ने विषयहरूमा चाहिँ हामीले बोर्डमा छलफल गर्नुपर्छ। हाम्रो अब यो चाहिँ 15-20 जना मात्रै प्लेयरलाई मात्रै हामीले प्लान गरेर जाने होइन, डोमेस्टिक क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउने यो सबै कुरामा हुनुपर्छ भनेपछि पछाडि त्यसको एउटा चाहिँ निचोड हुनुपर्छ भनेर चाहिँ अहिले भनिरहेका छौँ। र हामी त्यसमा के
तपाईँहरूको यसमा अडान छ भनौँ यो विषयमा।
एकदम
यो विषयमा फेरि पनि आउँछ, हामी यसमा बहसै गरौँला। सन्दीप बारेमा थोरै कुरा जोडिहालौँ। अघि तपाईँले भन्नुभयो हामी चाहिँ नि विचाराधीन मुद्दामा धेरै बहस नगरौँ भन्ने पनि तपाईँले बहस गर्दै गर्दाखेरि अहिले पारसमाथि पनि प्रश्न उठ्न थालेका छन्। अहिले वर्तमान सचिव तपाईँ पूर्व सचिव हुनुहुन्छ। यदि कानुनविदसँगै हामीले यहाँ संवाद गरौँ, यही बहसमा मैले पटक पटक कानुनविदहरूलाई पनि बोलाएको छु, के हो त खास सन्दीप किन रोकियो त भनेर चाहिँ बहस गर्दाखेरि कानुनविदहरूले के भने भने सन्दीपलाई चाहिँ नि न्यायालयले रोकेको छैन। यदि क्यानले सिफारिस गर्थ्यो, अनुरोध गर्थ्यो भने क्यानलाई चाहिँ नि सन्दीपलाई खेल्ने बाटो न्यायालयले दिन्थ्यो, किनकि विगतमा पनि बाटो दिएको। यही चाहिँ नि यो यात्रासम्म पुर्याउनुको लागि सन्दीप चाहिँ त्यतिखेर पनि यो मुद्दा त चलिरहेको थियो, अदालतले त खेल्न दिएकै हो, अहिले पनि खेल्न दिन्थ्यो, तर क्यान चाहिँ बाधक भयो भने पनि कानुनविदहरू चाहिँ के त कानुन सल्लाहकार छैन, के त चाहिँ उहाँहरूले चासो देखाउनु भयो भने प्रश्न उठ्यो नि त तपाईँहरूमाथि।
होइन, बाधक यस्तो हो, यसमा अलिकति तपाईँले क्लियर पार्न चाहन्छु कि यो क्यान बाधक होइन। क्यानले भन्दा नि त्यो बेलामा अब होइन, पहल भन्दा नि सन्दीपजीले पहिला चाहिँ जो जुन सन्दीपले प्रो क्लब खेल्न आएको थियो वीरगन्जमा, त्यसमा उसको चाहिँ काठमाडौँ जिल्ला अदालतले एउटा घटना के अरे चाहिँ त्यो दोषी ठहर गरेपछि ऊ आफैले के विज्ञप्ति निकालेर ऊ आफैले चाहिँ क्यानलाई इमेल पठाएर म अब चाहिँ म जबसम्म क्लियरिफाई हुन्न तबसम्म म आउँदैन भनेर उसले गरेको थियो।
क्यानले पहल गर्दैन उसको बारेमा,
त्यसपछि हाम्रो बहस के भने सन्दीपले त्यति भनिसकेपछि सन्दीपलाई त्यो क्लियर हुन्जेलसम्म चाहिँ समय दिएको भए हुन्थ्यो भन्ने कुरा थियो। त्यसपछि क्यानले तत्काल निलम्बन गर्यो होइन, निलम्बन गर्यो।
निलम्बन गरिदियो, यो गर्नुपर्ने आवश्यकता थियो।
त्यसमा पनि मैले मेरो त्यहाँ आपत्ति थियो, किनभने बोर्ड बैठक राखेर गर्नुपर्ने थियो। त्यो बोर्ड बैठक नराखिकन एउटा चाहिँ हार्ड एन्ड फास्ट तरिकाले चाहिँ विज्ञप्ति निकाले चाहिँ मैले त्यसलाई बारम्बार प्रश्न उठाएको छु। मैले अहिले पनि भन्छु त्यो आवश्यक थियो थिएन हो, तर बोर्ड बैठक बस्नु पर्थ्यो। बोर्ड बैठक बसेर चाहिँ गरेँ होइन, तर अब सबैजनाले मानेको कुरालाई फेरि मैले मात्र नटेर्ने भने त भएन। तर त्यसमा पनि मेरो चाहिँ असहमति थियो। यो चाहिँ अलिकति हामी संस्थागत हुन सकेनौँ है, संस्थागत भएको भएनौँ। एउटा कुरा के चाहिँ हो भने सन्दीप परिवारको सदस्य भने सन्तानको माया त परिवार अभिभावक भन्ने, अभिभावक संस्था भन्ने, हामी चाहिँ खेलाडीको अभिभावक हो, हामी चाहिँ नेपाली क्रिकेटको चाहिँ अभिभावक संस्था भनेर चाहिँ फुर्ती लाउने अनि आफ्नै चाहिँ सदस्यलाई पर्दा चाहिँ चुप लाएर बस्ने, बोल्दै नबोल्ने भन्ने हुँदैन भन्ने कुरा हो कि। थोरै पनि माया हुन्छ, बोल्नुपर्छ, डिफेन्स गर्नुपर्छ भन्ने कुरा हो। भोलि भोलि चाहिँ अदालतले चाहिँ दोषी अब के भयो, दोषी गरेको छ बाहिर बसेर मुद्दा लड भनिरहेको छ होइन, मुद्दा फाइनल नभए पनि तपाईँ यसमा अलिकति प्रकृति हेर्ने हो भने पनि अदालतले दोषी भनेर भन्यो, जिल्लाले भन्यो, तर फेरि के भने तिमी बाहिर बस मुद्दा लड्न पाउँछौ भनेको अर्थ भनेको त बाहिर बसिने त त्यो तपाईँ पत्रकारिता भए पत्रकारिता गर्नुहुन्छ, तपाईँको चाहिँ के अरे चाहिँ व्यापार गर्नेले व्यापार गर्छ, त्यही त होला होइन र, खेल्नेले खेल्ला होइन, त्यो तिम्रो नियमित गतिविधि रोक त काहीँ नभने होला भन्ने कुरा हो।
यो फाइनल मुद्दा पनि त होइन नि त, उहाँ त फेरि पुनरावलोकन जानुभएको छ। जिल्लाले भनेको, जिल्ला अदालतले भन्यो खेल्ने चाहिँ खेल्नुहुन्छ,
तर क्यानले डिसिसन गर्नुपर्ने ठाउँमा गरेको थियो। अब त्यो संस्थागत डिसिसन गरिसकेपछि फेरि मैले त्यसलाई धेरै कुरा बोल्ने कुरा पनि रहेन होइन, तर त्यसमा मेरो असहमति पनि
तर यो चाहिँ सत्यता नै हो नि, क्यान बाधक त भन्यो नि त हेर्दाखेरि त।
होइन, बाधक भन्दा पनि त्यो बेलामा अलिकति क्यानले चाहिँ आफ्नो चाहिँ उसलाई संस्थागत के अरे आफ्नो परिवारका सदस्यलाई चाहिँ सकेसम्म डिफेन्स गर्नुपर्छ भन्ने कुरा।
म फेरि जोड्छु, कानुनविद दुई तिनजना कानुनविदसँग मैले यो पाटोमा संवाद गरेँ, उहाँहरूले भन्नुभयो बरु विगतमा चाहिँ सन्दीपलाई चाहिँ बाहिर नजान्दैन यस्तो चाहिँ अदालतले भनेको थियो, त्यतिखेर पनि चाहिँ अदालतले जान दियो। तर अहिले अदालतमाथि प्रश्न उठाउँदा अदालतमाथि प्रश्न होइन कि त क्यानमाथि उठाउनुपर्छ प्रश्न भने चाहिँ नि कानुनविदहरूले भने, किन कानुन अहिले त अदालतले छोडिदिएको छ सन्दीपलाई त बाहिर एउटा मुद्दा लड्ने भनेको छ, अनि यसमा कसरी अदालत बाधक भयो भनेर पनि उहाँहरूले प्रश्न उठाउनु भएको छ। कसरी बुझ्ने त आम जनता दर्शकले?
अब हेर्नुहोस् त्यसमा अलिकति के हो भने अलिक उदार हुनुपर्छ बोर्ड भन्ने कुरा हो होइन, किन हामी ठुलो खेलाडीको पोल छैनौँ, तर हामी भएको ठाउँमा चाहिँ अलिक स्ट्रङ नै हुनुपर्छ हेर्नुहोस् होइन। तर गर्न पाइने ठाउँमा र सक्ने ठाउँमा चाहिँ अलिक गरौँ भन्ने मेरो लाइन थियो। म आफै जब सचिव थिएँ पोखराकोबाट आइसकेपछि त्यो बेला सन्दीपलाई त्यहीबाट राखेर हामीले खेलौँ, अब हामी गरौँ, त्यो कत्रो प्रेसर थियो त्यो बेला पनि खेलौँ, किनभने अब अदालतले नखेल भन्यो भने हामी नखेलौँला, अदालतले खेल भन्दाखेरिमा खेल्न के समस्या नभए नगरौँ गरौँ भन्यो भएर त खेल्यो त
त्यहाँसम्म पहल भयो त भयो त भएन।
अब वर्तमान अवस्थामा भन्नु विगतमा भयो,
होइन, त्यो बेला खेल्यो सुन, अब अहिले त ऊ आफै निलम्बनमा छ त कसरी सङ्घले पहल गर्छ?
सङ्घले निलम्बन गरिदिएपछि
सङ्घले निलम्बन खुल्ला गर्नु पऱ्यो, निलम्बन खुल्ला गरेपछि नै हुन्छ, बल्ल रहन्छ। अब सङ्घले निलम्बन गरिरहेकोमालाई पहिले सङ्घ खुल्ला गर्नु पऱ्यो, निलम्बन फुक्का गर्न कानुनले त्यो अदालतले फेरि त्यो सिद्धाइदिनु पऱ्यो। अब सङ्घले यहाँ के सङ्घमा के छ भने त्यो अदालतको केस भइरह्यो भने चाहिँ त्यो नभएसम्म यहाँबाट सङ्घले निलम्बन फुक्का गर्ला जस्तो म देख्दिनँ होइन।
ठिक छ, भोलि अदालतले सफाइ दियो भने क्यानले उहाँलाई निलम्बन फुको गर्दछ।
अब त्यसपछि थाहा हुन्छ बोर्ड बैठक बस्ला। फेरि यसको नि मैले व्यक्तिगत होइन, मैले त्यो तपाईँलाई अहिले भनेको कुरा के भने एउटा सङ्घ, म एउटा नेपाल क्रिकेट सङ्घको केन्द्रीय सदस्य, म त्यो नेपाल क्रिकेटको अभिभावक संस्थाको एउटा सदस्यको हैसियतले मैले मेरा खेलाडीहरूको पनि म अभिभावक हो। म केन्द्रीय सदस्य भनेको अर्थ म बोर्डमा मात्र नाम मात्र केन्द्रीय सदस्य होइन, मेरो गतिविधि नै केन्द्रीय सदस्य हुनु पऱ्यो नि। मेरो परिवारको सदस्यलाई पर्दा मैले बोल्न सक्नुपर्छ, मैले पर्दा डिफेन्स गर्नुपर्छ। म क्रिकेटभित्रको परिवार, अन्य कुरा त कानुनले गर्ने कुरा त कानुनले गर्छ, त्यसमा मलाई समस्या भएन। तर क्रिकेट सङ्घको सदस्य, त्यही अभिभावक संस्थाको सदस्यको हैसियतले, केन्द्रीय सदस्यको हैसियतले, त्यो परिवारको सदस्यको हैसियतले मैले मेरा खेलाडीको विषयमा, मैले मेरा चाहिँ के अरे कोचेसको विषयमा, अम्पायरको विषयमा र क्रिकेटसँग सम्बन्धित भएका व्यक्तिको विषयमा मैले बोल्न सक्नुपर्छ भन्ने मेरो कुरा हो र राइट कुरामा मैले बोल्छु।
अब त्यो 3 करोडको विषय भने तपाईँलाई त्यसकारण हामी प्रतिनिधि पातो भने तपाईँ त 3 करोडको चान्सको विषय हो नि त, तपाईँ त व्यक्ति हो नि त। आज त यो कुनै नितान्त एउटा क्यानको मात्र रहेन। अब यो
अब त्यही मैले त्यही त त्यो विषयले भनिरहेको छु त। त्यो विषयमा त्यो बेला पनि मैले विरोध गरेँ, मैले भनेँ नि क्यानले निलम्बन गर्न आवश्यक थिएन भने, किनभने सन्दीपले नखेल्ने भनेपछि एक खालको निलम्बनै हो त्यो। ऊ आफैले खेल्दिनँ भनेपछि कुनै म जबसम्म सफाइ पाउँदिनँ तबसम्म चाहिँ म गर्दिनँ भनेको भए उसले भनिसके पछामा
त्यो त स्वाभाविक, यत्रो टर्चर भइरहेछ उनलाई, त्यो उनको पार्टबाट त स्वाभाविक होला नि, तर क्यानले बुझ्ने हो नि त्यो कुरा त।
अब हेर्नु त्यो पाठहरू सकिसक्यो हेर्नुहोस् होइन। मैले अब यसबाट के भने यो पाठहरू सकिसक्यो, त्यो पुरानो बाटा कुराहरू हुन्। अब नयाँ पाटोमा जाँदाखेरिमा हामी सबैको चाहना के हो भने चाहिँ अबको दिनमा न्यायालयले चाँडै भने चाँडै त्यसलाई चाहिँ सकाइदिए हुन्छ होइन, मुद्दालाई चाहिँ पछि एक गतिको नै फास्ट तरिकाले सिद्ध्याइदियो भने त्यसपछिका बाटोहरू उसको लागि खुला रहन्छ।
दुईवटा पाटो जोड्यो, त्यसै हामी अर्को पाटोमा जाउँ होला, म जोडिहाल्छु। पारसको चाहिँ पछिल्लो चाहिँ अभिव्यक्तिलाई पनि आम दर्शकले चाहिँ सन्तोषजनक लिएका छैनन्। अझ उनले त यो विषयमा बोल्नै चाहेनन् सम्भवतः, र पछिल्लो समय उनमाथि चाहिँ धेरै प्रश्नहरू उठेपछि उनले चाहिँ अन्तर्वार्ता दिनुभएको छ र संवाद गर्नुभएको छ। त्यो विषयलाई पनि आम जनताले यो षड्यन्त्रपूर्व हो भनेर चाहिँ भनिरहेका छन्। यसलाई कसरी बुझ्ने? र यही विषयमा चाहिँ यही फेरिफेरिमा चाहिँ सन्दीपले पनि ममाथि षड्यन्त्र भइरहेको छ भने पनि बोल्नु भएको छ। अध्यक्ष चतुरबहादुर चन्द पनि खासै संवाद बाहिरिँदैन हेर्दाखेरि सुन्दाखेरि भले पछि केही बोले कि भन्ने पनि सङ्केत चाहिँ सुनिएको छ। यी तीनवटा घटना कसरी बुझ्ने? त्यसै हामी अर्को पाटोमा जान्छौँ।
अब मैले म व्यक्तिगत कुरामा जान चाहन्न, म संस्थागत कुरा भने उहाँहरूको व्यक्तिगत कुरा के के छ, मैले फेसबुकमा केही स्ट्याटस लेख्यो, कसले के गर्यो भन्ने विषय म जान चाहन्न।
तर के न के छ यसो बुझौँ,
त्यो उहाँहरूको आफ्नो व्यक्तिगत नितान्त कुरा हुन्, उहाँको व्यक्तिगत नितान्त फेसबाट कसले के के हाल्छन् त्योसँग मैले खासै जान चाहन्न।
क्यानमा राजनीति भइरहेछ,
सन्दीपले भनिएको छ, सन्दीपले मलाई चाहिँ अन्याय भनेको छ, मैले त सन्दीपसँग कुरा नि अब छ भने भन्नु पऱ्यो, निकाल्नु पऱ्यो को को छ के के छ, सन्दीपको पार्टीको कुराहरू होइन, ऊ आफूले पनि तयारी गरेर होला के होला, मैले वकिलसँग कुराकानी गरेको थिएँ। र यस्ता खालको कुराहरूले चाहिँ किनभने यो व्यक्तिगत कुराहरू भयो नि, तर संस्थागत कुरामा हुन्छ भने नेपाल क्रिकेट सङ्घले गर्ने पनि कुरामा अब कसले गर्यो कसले गरेन मलाई लाग्दैन कि पारासी पनि अब अलिकति समयमा आएर एउटा खेलाडीलाई त्यति धेरै ऊ पनि एउटा अभिभावकै हो नि, नेपाल क्रिकेट सङ्घको सचिव हुन् होइन, त्यो चाहिँ जस्तो लाग्दैन होइन, उसले गरिहाल्छ त्यस्तो खालको चाहिँ सोच भएको पनि लाग्दैन। अब त्यो उहाँहरूको के के छ म त्यसमा जान चाहन्न, मैले भने त्यो मेरो व्यक्तिगत भन्नु छ नि त्यो लाग्दैन मलाई होइन। र उहाँहरूको त्यो व्यक्तिगत कसले कसलाई आरोप लगाउने हुन्छ होइन, संसदमा बसेपछि कहिले कसलाई कसलाई भन्छ कहिले कसलाई भन्छ, यस्तो कुरा धेरै मैले पनि फेस गरिरहेको छु, अहिले अरूले फेस गर्नुपर्छ होइन, त्यो सबै समयअनुसार फेस गर्नुपर्छ होइन।
अब त्यसो भए अर्को पाटोमा
अब तर त्यसमा के हो भने यो व्यक्तिगत भन्दा पनि संस्थागत कुरामा चाहिँ एउटा कुरा के हो भने संस्थागत रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घको जिम्मेवार पदाधिकारीहरूले चाहिँ आफ्ना सदस्यको पक्षमा चाहिँ कहिले वकालत गर्नुपर्छ भन्ने चाहिँ कुरा हो। तपाईँ आफ्ना चाहिँ जति नै स्वरले गल्ती गर्यो भने पनि तपाईँको आफ्ना सन्ततिप्रति त होइन, कहीँ कहीँ त मान्छेले चाहिँ लोयल हुँदैन र
पक्षमा उभिन्छ नि जो पनि, यो त स्वाभाविक हो नि, नेचर नै हो नि।
देखाउँदैन र। अब त्यो देखाउँदैन भने चाहिँ तपाईँ कसरी चाहिँ सक्कली चाहिँ अभिभावक हुनसक्छ?
यहाँनिर जाने प्रश्न छ।
त्यो देखाउनुपर्छ भन्ने चाहिँ प्रश्न हो कि मैले व्यक्तिगत भन्नु खोजेको होइन। जो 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 हुनुहुन्छ नेपाल क्रिकेटसँग सम्बन्धित भएको व्यक्तिले आफ्ना सदस्य पर्दाखेरिमा जसरी मेरो घरमा के पऱ्यो भने म मेरो परिवारका मान्छेप्रति म जति चाहिँ जसरी चाहिँ लाग्छु
तर शुभचिन्तक जसरी भए नि नेपाली दर्शकले जसरी पनि उहाँलाई चाहिँ लानुपर्छ नि अडानमा छन्, अहिले सडक आन्दोलनमा छ,
होइन। तर कानुनको पाटोमा फेरि हामीले भन्यो त्यसको पाटो छोडेर त्यो कानुनले फेरि भनेको कुरामा हामी त्यहाँ केही गर्न सक्दैनौँ। तर अहिलेको केसमा अदालतले बाहिर बस भन्न आएको छ होइन, मुद्दा लड पनि भन्न आएको छ भने सन्दीप चाहिँ अब के अनि के अन्यलमा भनौँ न खेल्न पाए हुन्थ्यो भने सारा हाम्रो पनि चाहना छ सन्दीप गएर टिम बलियो भएन भन्ने कुरा त त्यो एसियन प्रिमियर कपमा देखिहाल्यौँ हामीले। हामी टिम सन्दीप बिनाको टिम र सन्दीप नबिनाको टिममा त होइन एउटा एक खालको चाहिँ त्यहाँ हाम्रो पनि त्यो के अरे चाहिँ महसुस भएको छ कि चाहिन्छ भन्ने कुरामा तर अदालतको कुरालाई प्रभाव नपर्ने गरी अदालतको कुरा नहेर सम्मान गरौँ।
हार्ने बित्तिकै सन्दीपको नाम आउँछ। सम्मान गरौँ, अदालतलाई सम्मान गरौँ।
तर बाहिरी कुरामा रह्यो भने मेरो एउटा मात्र कुरा, मैले फेरि यो व्यक्तिगत भने होइन, मैले संस्थागत भनेर भने दुर्गाराज पाठकले व्यक्तिगत रूपमा चाहिँ यो गरेर भने होइन कि म त्यो संस्थाको प्रतिनिधि पात्र भएको हिसाबले मैले सन्दीप मात्र होइन, भोलि अरू पऱ्यो भने पनि मैले गर्न सक्ने ठाउँहरूमा आज संस्थागत रूपमा चाहिँ त्यो विषयमा गर्न म प्रयत्न गर्छु।
अब सन्दीप बाहेक हाम्रो टिममा 100 काबिल खेलाडी छन्, सबैको उत्तिकै भूमिका छ, किनकि दिपेन्द्र सिंह अरी लगायत थुप्रै चाहिँ विश्व रेकर्ड होल्डर त्यहाँ छन्। तर सन्दीपको पनि आवश्यकता अनुभूति हामीलाई चाहिँ त्यो खाँचो चाहिँ महसुस भइरहेको छ। उहाँप्रति न्याय होस्, राज्यले पनि न्याय गरोस्, हाम्रो चाहिँ यही शुभकामना छ। सबैले न्याय पाओस्, पीडितले पनि न्याय पाओस्, को पीडित भएकी हुन् उनले पनि न्याय पाओस्, हाम्रो चाहिँ शुभकामना छ सबैलाई। अब चाहिँ संवाद गरौँ। हामीले उपलब्धि ठुलो प्राप्त गरेका छौँ। यो उत्साहीले भरेको चाहिँ क्रिकेट पछिल्लो समय हेर्ने हो भने प्राय गेम पनि भइरहेका छन्। उत्साहीले भरेको क्रिकेटको चाहिँ बेस र डोमेस्टिक आधार कस्तो छ यो कसैलाई पनि थाहा छैन। हामी माथि नै रमाइरहेका छौँ, तर यसको चाहिँ लङ टर्ममा जाँदाखेरि, लामो यात्रा गर्दाखेरि यसको ग्रासरुट राम्रो हुनु पर्ला, बेस राम्रो हुनु पर्ला, आधारभूत राम्रो होला। कस्तो छ खास हेर्दाखेरि नेपालमा?
अहिले मेन भनेको हाम्रो तपाईँले एकदम महत्त्वपूर्ण कुरा उत्थान गर्नुभयो। यो खास भनेको हामीले जुन सफलताहरू मात्र हामी रमाइरहेका छौँ त्यसले मात्र नेपाली क्रिकेट अगाडि बढ्दैन। हामी सफलताले मात्र होइन, हामी टिम एक दिन हार्ने बित्तिकै फेरि टिमलाई गाली गर्न थालिहाल्छौँ, अनि टिम जित्ने बित्तिकै हाओ एकदमै हामी गर्छौँ। तर त्यसको स्ट्रक्चर कसरी बनाउने, डोमेस्टिक स्ट्रक्चर जब बलियो भएन भने मैले के भनेको छु एउटा कुरा भने जबसम्म घरेलु क्रिकेट खेलेर हाम्रा खेलाडीहरू जबसम्म चाहिँ बाँच्न सक्ने बन्दैनन्, जबसम्म आफूलाई सुरक्षित महसुस गर्दैन तबसम्म नेपाली क्रिकेट चाहिँ विकास भएको भनेर भनिँदैन। घरेलु क्रिकेट खेल्दा चाहिँ खेलाडीहरू चाहिँ त्यो हुन सक्ने हुनु पऱ्यो, बाँच्ने आधार हुनु पऱ्यो। क्रिकेटको हामी इन्टरनेसनल म्याच मात्र होइन नि त, त्यो घरेलु क्रिकेटमा चाहिँ बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ को हो, त्यसैको लागि के भयो भने हामीले पछिल्लो समय चाहिँ गत वर्षमा हामीले म्याच फीहरू दिने सुरु गरेका थियौँ घरेलु क्रिकेटमा। थोरै थियो, 1500 रुपियाँ थियो हामीले प्रति म्याच, त्यो सुरुवात गरेका थियौँ। किनभने अब घरेलु क्रिकेटमा म्याच फी दिनु सुरु गर्नुपर्छ, हाम्रा खेलाडीहरूले थोरै भए नि आम्दानी गर्न सुरु गर्नुपर्छ। यो सुरुवाती गर्ने हो, यो बढ्दै जाने हो। अहिले हामीसँग त्यो बेला फन्ड थिएन, बिस्तारै फन्ड बढ्दै गएपछि त्यसको केही अंश चाहिँ अब हामीले घरेलु क्रिकेटमा लगानी गर्नुपर्छ। यहाँ खेलाडीहरू धेरै खेलाडीका गुनासो छन्। मैले भने म पछिल्लो समय धेरै जिल्लाहरूमा पुगेको छु, जिल्लामा जिल्लाकै जिल्लामा समस्या छ,
त्यस जिल्लाको अवस्था के छ खास हेर्ने भने? जिल्ला स्तर वडा स्तरमै हेर्नु पऱ्यो नि त, अब त जिल्ला मात्रै वडामा हेर्नु पऱ्यो।
अब सबैमा छैन। 1 लाख रुपियाँ क्यानले बजेट दिन्छ, साथीहरू चाहिँ त्यहाँ खटाखटै हुनुहुन्छ, आफ्ना जीवनहरू सबै क्रिकेटमा चाहिँ त्यहाँ व्यतीत गरेका छन् साथीहरू। कति जिल्ला प्रदेशमा लागेका छन्, कोचेसहरू, जिल्लाको कोचेसहरूको कुनै भ्यालु नै छैन। त्यो खेलाडी त तिनीहरूले उत्पादन गर्ने हो नि त। जबसम्म जिल्लामा बजेट पुग्दैन तब कसरी क्रिकेटको विकास हुनसक्छ? यहाँ हामी करोडौँ रुपियाँ खर्च गर्छौँ, हामी 5 स्टारमा बसेर मिटिङ गरेर मात्र हाम्रो क्रिकेटको विकास हुने हो र? हामीले खेलाडीलाई 1 लाख रुपियाँ तलब पुऱ्याएर मात्र हाम्रो क्रिकेटको विकास हुने हो र? त्यो पैसा ग्रासरुट क्रिकेटमा पुग्नु पऱ्यो, जिल्ला जिल्लामा पैसा पुग्नु पऱ्यो, जिल्लाकोलाई जिल्ला बलियो बन्नु पऱ्यो। अब यहाँ के छ, जिल्लाहरूमा हेर्नुहोस्, अहिले पछिल्लो समय भन्छ भने जिल्लामा हामीले क्यानले यहाँबाट फलानु प्रतियोगिता चाहिँ नेसनल टुर्नामेन्ट फलानु गर भन्ने चिठी काटिदिने, जिल्ला टोटल 22 छ, त्यहाँको प्रतियोगिता गर्ने जिल्लालाई चिन्दैन, वास्ता गरेका छैन, प्रदेशहरू पुरै 22 भएर गइरहेका छन्। अब टुर्नामेन्ट भएको चाहिँ भइरहेको छ, तर जिल्ला र प्रदेशको चाहिँ कहाँ छन् कहाँ छन् साथीहरू? त्यसले क्रिकेटको विकास कहाँ हुन्छ? संस्थागत विकास भएन। हामीले भनेको चाहिँ त्यो बेलामा म आफै पनि निर्णय गराएको हुँ कि के पनि भएको थियो भन्नुहुन्छ भने हामी गर्दाखेरिमा जबसम्म जिल्लाले कुनै पनि प्रतियोगिता गर्न स्वीकृति दिँदैन तबसम्म त्यो जिल्लाले स्वीकृति नदिएको प्रतियोगिताहरू चाहिँ अथेन्टिक हुँदैन। त्यहाँ नखेल हामीले चाहिँ कुसान चाहिँ तपाईँको हाम्रो अम्पायर कोच एसोसिएसनलाई पनि चिठी काट्यौँ, कोचेसलाई भनेको थियौँ जो जिल्लाले सिफारिस नगरेको प्रतियोगिता नजाऊ, प्रदेशी स्तरीय टुर्नामेन्टलाई प्रदेशले सिफारिस गर्नुपर्छ, केन्द्रले गर्ने होइन नि त। यहाँ त के छ भने केन्द्रले स्वाट्ट चिठी काटिदिने, जिल्ला जिल्ला विवाद, जिल्लाको विवाद मिलाउन सकेका छैनौँ अहिले, जिल्ला जिल्लाका साथीहरू चाहिँ यहाँ त खुसी हुन सकेका छैनन्, टुर्नामेन्टमा 22 छन्, कसरी क्रिकेट विकास हुन्छ? आज हाम्रो एजेन्डा भनेको मेरो एजेन्डा यो हो, आज क्रिकेट होइन यो होइन, जिल्ला र प्रदेशलाई बायस गरेर टुर्नामेन्ट गर्न पाइँदैन, नम्बर 1। दोस्रो कुरा, घरेलु क्रिकेटलाई संरचनामा हामीले अब लगानी घरेलु क्रिकेटमा गर्नुपर्छ। अहिले यो यहाँ हामीले बढ्नुपर्ने कुरा म्याच फीहरू दिनुपर्छ। अहिले अस्ति 1500 म्याच फी बनाएको थियो, घटाएर 1000 बनायो। अब अहिले डोमिनेट नेसनल टुर्नामेन्टहरूमा त म्याच फी नै दिने गर्दैन। अब क्यालेन्डर भनेर हामीले एउटा क्यालेन्डर निकालिदिउँ यहाँ म्याचै म्याच भनेर। नेपाल क्रिकेट सङ्घले गर्ने म्याचहरू जति पनि छन् भने नेपाल क्रिकेट सङ्घले गर्ने म्याचहरूमा चाहिँ नेसनल टुर्नामेन्टहरूमा म्याच फी, डोमेस्टिक म्याच फीहरू हुनुपर्छ।
डोमेस्टिक लिगहरू धेरै हुनु पऱ्यो हाम्रो देशमा।
डोमेस्टिक लिगमा पनि म्याच फीहरू सुरुवात गर्नु पऱ्यो। अब खेलाडीहरूलाई आवाज उठिरहेको छ डोमेस्टिक क्रिकेटका। अस्ति एउटा कर्णालीको चाहिँ एउटा खेलाडीले तपाईँको चाहिँ यहाँ फेसबुकमा राखेरै भन्नुभयो कि यो खालको हो भनेर। हामीले सिस्टम बनाएका छैनौँ, जसलाई पनि नेसनल टुर्नामेन्ट भनेर दिएका छौँ। आयोजकलाई भन्नु पऱ्यो अब जति पनि नेसनल टुर्नामेन्टहरू हुन्छन् भने त्यहाँ म्याच फी पनि चाहिन्छ भने अब हामीले सुरुवात गर्नुपर्छ।
त्यसमा मैले केन्द्रीय कमिटीमा यो कुराहरू अब अवस्थान, किनभने यो विषयहरूमा चाहिँ जब हामीले बोल्दैनौँ भने क्रिकेट विकास हुँदैन।
यो सफलता टिकाउनुको लागि बेस राम्रो राम्रो हुनुपर्छ।
हामी कामै गरेका छौँ यसमा। हामी अहिले नै कहाँ छौँ भने त्यहाँदेखि डाक्टर गर्ने, यहाँ गर्ने।
अनि यो मैले थोरै जोडिहालेँ, यो ए टिम पनि भनेर हामीले घोषणा त गरेका छौँ, यो खास ठ्याक्कै ए टिमको अर्थ के हो हाम्रो उसमा? न काहीँ गेम भएको देखिन्छ, न काहीँ एक्सपोजर गरेको देखिन्छ। हेर्दाखेरि यो के नाम दिएको ठ्याक्कै के हो यो ए टिम भनेको हाम्रो?
अब यो टिम सबै चाहिन्छ हेर्नुहोस् होइन, किन यो टिम भनेको चाहिँ नेसनल टिमको लागि जाने बाटो हो होइन, यो एउटा ब्याकअपको कुरा हो।
अनि काहीँ काम गर्नुभएको छ तपाईँहरूले?
अब यो यसको
तपाईँहरू सेलेक्सन कसमा गर्नुभयो? अन्तिम टिमै सेलेक्सन गर्नुभयो, त्यो त अन्तिम टिम होइन हाम्रो, अन्तिम टिमलाई चाहिँ एक्सपोज दिनुभयो तपाईँहरूले।
अब यसमा अलिकति हेर्नुहोस्, अब किन यो बोर्डको कुरा हो
त्यो त ए टिममा गरिनु पर्थ्यो, बी टिममा सी टिम हुन्छन् अरू देशमा हेर्दाखेरि, त्यहाँ एक्सपोज गरेपछि त्यहाँमा राम्रो खेलेपछि मात्रै माथि आउँछ, फेरि तल जान्छ।
थियो, यसमा हामीले ए टिमसँग चाहिँ पछि के थियो भने क्यानाडासँग बोलाएर ए टिमसँग खेलायौँ, आयरल्यान्डसँग ए टिमसँग खेलायौँ होइन, त्यो टिमहरू होइन, त्यसको आधारहरू राखेर एउटा खेलाडीको सर्टलिस्ट पनि गराएका थियौँ।
तर त्यसको मूल्याङ्कन तपाईँहरूले आधार मान्नु भएन।
अब त्यो खेलाडीमा एउटा कुरा हो कि हेर्नुहोस्, अब यो जब हामी खेलाडीमा चाहिँ म यो चाहिँ टिम सेलेक्सनको कुराहरूमा जब जब हामी चाहिँ छेडछाडी गर्न खोज्छौँ त्यसपछि त्यहाँ समस्या आउँछ। अहिले टिममा कता कता चाहिँ मैले त्यो टिममा अप एन्ड डाउन हुन सुरु गरे हो कि भन्ने ठानेको छु। अलिकति बोर्डलाई चाहिँ अलिकति बोर्ड अलिकति त्यसलाई लिड गर्न नसकेका हो कि भन्छु मैले पदाधिकारीहरूले। जति बेला चाहिँ हाम्रो चाहिँ नेसनल ड्युटी भइरहेको बेला हुन्छ, नेसनल ड्युटीको मुख्य प्लेयरलाई हामी सेन्ट्रल कन्ट्र्याक्ट भएको प्लेयरलाई अर्को लिग खेल्न पठाउँछौँ, डोमेस्टिक क्रिकेटको चाहिँ हाम्रो मेन राखेर। अनि हामी सोध्छौँ यो के भयो भन्दाखेरिमा चाहिँ कोचले जिम्मा लिनु भएको छ भन्ने उत्तर आउँछ। कोचले जिम्मा लिएर पठाउने हो हाम्रो सेन्ट्रल कन्ट्र्याक्टको प्लेयर, अनि कोचले गर्यो भने भोलि कोचले चाहिँ सबै जिम्मा लाएर पठाएपछि कुन ठाउँमा क्रिकेट गइरहेको होला? हाम्रो उत्थान गरेको विषय यो हो। आज पनि के भन्छ भने यो नाम मात्रको ए टिम बनाउने होइन।
तपाईँले थोरै जोडिहालौँ, एउटा गेममा अनिल साचाले उनलाई चाहिँ हामी सिधै नेसनल टिममा ल्यायौँ, भलै उनी राम्रो छन्, त्यसमा चाहिँ कुनै आशंका छैन। सन्दीप जोरो एउटा टिममा चले, एउटा गेममा चले, उनलाई पनि फेरि हामी चाहिँ नेसनल टिममा प्रवेश गरायौँ। एउटा एउटा गेममा चाहिँ अनुभव गरेर हामी चाहिँ सेलेक्सन गर्छौँ भने त्यो टिकाउ हुन्छ त?
अब मेरो यसमा हेर्नु टिम सेलेक्सनको विषयमा चाहिँ मेरो यो यसमा मैले कहिले पनि हस्तक्षेप पनि गर्दैन, कहिले बोल्दैन बोल्दिनँ एउटा कुरा। तर अनि प्रक्रियाको कुरा पुऱ्याएर ल्याउनु होला सेलेक्सन कमिटीले अथवा के भयो होला।
अनि तर यो प्रक्रिया पुग्यो त भन्नु खोजेँ मैले, यति मात्रै हो।
अहिले टिम मैले भनेको थिएँ, म एउटा कुरामा कहिले चाहिँ राख्छु भने मेरो बोर्डमा पनि सधैँ एउटा असहमति राख्छु, हिजो पनि दिनमा पनि राखेँ, आज पनि राख्छु, भोलि पनि राख्नेछु। यो कुरा के हो भन्नुहुन्छ भने टिम सेलेक्सनमा कसैले पनि छेडखानी गर्न पाइँदैन। अहिले सुरुवात भएको भन्ने कुरा मैले चाहिँ महसुस गरिरहेको छु। टिमको जब छेडखानी गर्न हामी सुरु गर्छौँ भने त्यसले टिममा राख्दैन। बिचको टिम किन राम्रो खेल्यो भने टिम एउटा ब्यालेन्स टिम थियो, टिम राम्रो खेल्न आएको थियो, त्यो टिमलाई चाहिँ सहयोग थियो। हामीले कोचलाई तिमीले आधारभूत रिक्वायरमेन्टहरू तिमी लिग, चाहिने कुरा हामी तिमीलाई बोर्डले दिन्छौँ, तर नतिजा तिमीले दिनुपर्छ, नतिजा नदिए तिमीलाई प्रश्न गर्छ। त्यो भनेको हो। त्यो मलाई कतिचोटि चाहिँ राख्दाखेरिमा खेलाडीहरूसँग चाहिँ कति दसौँचोटि मिटिङ बस्दा हामीले खेलाडीले 1 लाख पुरस्कार पुऱ्याउनु पऱ्यो, लौ न तलब बढेन, 50-60 हजारले के हुन्छ भन्दा हामीले भनेकै थियौँ, हामी तिमीहरू एसिया कप क्वालिफाई हौ, वर्ल्ड कप क्वालिफाई हौ, तिमीहरूलाई 1 लाख पुऱ्याउँछौँ,
1 लाख त पुग्यो,
पुग्यो। खेलाडीलाई भनेको कुरा त हामी कहाँ बोर्ड चुक्यो त। तर अब खेलाडीहरूलाई पनि सोध्नु त पर्ने होला नि त, तिमीहरूको त्यो तलब त भएको छ, खोइ त के भयो नभएको हो। हामीले अस्ति मिटिङ राखेको कल गऱ्यौँ, यो एसियन प्रिमियर कपको चाहिँ यो सकेर आइसके पछाडि जुन हामी एसिया कप क्वालिफाई हुन सकेनौँ, एक वर्ष खेल्ने बित्तिकै फेरि हामी त गइहाल्यौँ। हामीले भन्यौँ कि टिम म्यानेजमेन्टसँग मिटिङ हुनुपर्छ, सोधौँ, अरू केही होइन, सोधौँ के कारणले भएन, समस्या के हो।
कहाँनिर समस्या हो? समस्या त यही नै हो, यही त होला नि भन्नुहोस्। एउटा गेममा चाहिँ हेरेर हामी चाहिँ मूल्याङ्कन गर्छौँ,
अब त्यो मिटिङ हामीले त्यो भनेको अनुसारको मिटिङ पाएनौँ। अब टिम उडेपछि मिटिङ राख्ने भनौँ, त्यसपछि मिटिङ राखेपछि मैले भने बहिष्कार गरेँ। यो के का लागि थियो? टिमको प्रिपेरेसनको चाहिँ ब्रिफिङ गर्ने मिटिङ टिम उडेपछि कहीँ हुन्छ भनेपछि यो खालकोले हामी कहाँ गइरहेछौँ? खोइ लिडरसिप त्यो खालले हुँदैन।
त्यसो समस्या कसमा हो?
समस्या हामी हो भने
चतुरबहादुर चन्दमा कि अन्य पदाधिकारीमा?
मैले चतुरबहादुर चन्द मैले इन्डिभिजुअल भने मैले अध्यक्ष, हाम्रो अध्यक्ष हुनुहुन्छ चतुरबहादुर चन्द, उहाँ म भन्छु उहाँ नेपाली क्रिकेटको सबैभन्दा सफल अध्यक्षको रूपमा मैले लिन्छु, किनभने उहाँकै नेतृत्वमा नेपाल क्रिकेट टिम विश्वकपसम्म पुग्यो। उहाँले सबै सारा संसार अहिले भनौँ जति पनि उहाँकै त नेतृत्वमा पुगिरहेको छ, केन्द्रबिन्दुमा रहनु भएको छ।
केन्द्रबिन्दु भएको छन्
तर मैले पछिल्लो समय मैले नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई चाहिँ म हराइरहेको देखाएको छु। मैले कहाँ कहाँ उहाँ कहाँ हुनुहुन्छ भन्ने नै देखिरहेको छैन होइन। जुन लिडरसिप चतुरबहादुर चन्दको अनि पछिल्लो कार्य समितिमा जुन उहाँको लिडरसिप थियो, त्यो लिडरसिप चाहिँ मैले अहिले पछिल्लो समय अलिकति त्यो लिडरसिप गर्न सक्नु भएको हो कि भनेको छु।
त्यो त उहाँको प्रभाव चाहिँ देखिँदैन नि हेर्दाखेरि अहिले।
र हामीले भन्छौँ नेपाल क्रिकेटको एकमात्र नेता हो त्यो भनेको कि नेपाल क्रिकेट सङ्घको अध्यक्ष हो। हामी अध्यक्ष, अरू हामी सबै उहाँका सहयोगीहरू हौँ।
चतुरबहादुर चन्द
विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, को को हामी सदस्यहरू छौँ, सबै उहाँको सहयोग र नेपाल क्रिकेटको एउटै मात्र नेता भने त्यो हो चतुरबहादुर चन्द। हामी त म त उहाँसँग त प्रत्यक्ष रूपमा अब म त फेस टु फेसै हुन्छ, मैले हामी किनभने उहाँसँग जति काम गर्न सहिलो छ त्यो अरूसँग काम गर्न सहिलो छैन। यति सफ्ट हुनुहुन्छ, उहाँको विषयमा कहिले पनि भनेको छु।
तर मैले त्यो जो यत्रो उपलब्धिहरू हासिल गरिरहँदाखेरिमा चाहिँ अहिले पछिल्लो समय फेरि हामी चाहिँ फेरि चाहिँ मैले उहाँै हराइसकेपछि अध्यक्ष नै नभएपछि कसरी जान्छ? अध्यक्ष देखिनु पऱ्यो नि, अध्यक्ष लिडरसिप देखिनु पऱ्यो नि, बल्ल पो त्यो खालको लिडरसिप हुन्छ। अब अध्यक्ष कमजोर भएको संस्था के हुन्छ? हामी अध्यक्ष हिजोको दिनमा पनि अध्यक्ष बलियो हुनु बनाउनुपर्छ लागेका हौँ, यत्रो बोर्डमा लडाइँ गरेका हौँ 4 वर्ष, अध्यक्ष बलियो, अध्यक्षलाई कसैले पेल्छ भने अध्यक्षलाई हुनुहुन्न। र अहिले पनि भनेको छ अध्यक्ष चाहिँ बलियो हुनुपर्छ। त अध्यक्ष नै हराइसकेपछि संस्था कस्तो हुन्छ? उहाँ चाहिँ हाम्रो चाहना पनि के भने अध्यक्ष
त्यसो अध्यक्षभन्दा अरू हाबी छन् अहिले सङ्घमा।
हाबी भन्दा पनि अध्यक्षलाई अध्यक्षको ठाउँमा राख्नु पऱ्यो, लिडरसिप गर्ने मान्छे एउटा हुनु पऱ्यो, लिडरसिप एउटाको लिडरसिपमा चल्नु पऱ्यो। अध्यक्षको ठाउँमा दुईवटा नेता भएपछि के हुन्छ पऱ्यो भन्नुहोस्, विद्रोह हुँदैन। उपाध्यक्ष अध्यक्षको अनुपस्थितिमा अध्यक्षले दिएका चाहिँ गतिविधिहरू सञ्चालन गर्ने हुन्, त्यहाँ विधानले दिएको छ। सचिव मुटु हो, सबैसँग समन्वय गर्ने हो। कोषाध्यक्षले आर्थिक कुराहरू पारदर्शिता कुरा राख्ने हो, बोर्डलाई राख्ने हो। बोर्डका सदस्यहरूले चाहिँ तपाईँको आफ्नो जिम्मेवारीमा बसेर काम गर्ने हो, जिम्मेवारी विभाजन गर्ने हो। जिम्मेवारी विभाजन हामीले चाहिँ लगभग चाहिँ 7-8 महिना भइ हुन लागिसक्यौँ, बल्ल तल्ल कमिटीहरू चाहिँ संयोजन तोकेका छौँ, त्यसमा चाहिँ समिति फुलफिल हुन सकेका छैन। भनेपछि कसरी चल्न सक्छ यो? यसरी चल्दैन। अब हिजो दिनको क्रिकेट होइन, अब यो 10 वर्ष अगाडिको क्रिकेट होइन, अब त यो हामी अगाडि बढ्ने हो भने हामी पनि त्यो अगाडि बढ्नुपर्छ। लिडरसिप पोजिसनमा हामीले अध्यक्ष कमजोर बनाएर संस्था बलियो हुँदैन। केही छ भने म त अगाडि भन्नुपर्छ नि कुरा।
थोरै क्रिकेट ग्राउन्डको पनि कुरा गरिहालौँ। यो देशमा अहिले सम्भवतः क्रिकेटको धेरै फ्यानहरू छन्, सम्भवतः पहिलो नम्बरमा आइसक्यो क्रिकेट फ्यानको हिसाबले हेर्ने हो भने। अब ट्यु ग्राउन्डको कुरा गर्ने हो भने गेम हेर्नको लागि चाहिँ रुखमा चढ्छन् नेपाली दर्शकहरू, जसले संसारकै मन खिचेको पनि उदाहरणहरू पटक पटक आए र अहिले पनि त्यो दृश्य देखिरहन्छ र क्यामेराको नजरमा पनि त्यो परिरहेको छ र विश्वको नजरमा पनि परिरहेको छ हेर्दाखेरि। तर लामो समय चाहिँ स्वयं प्रधानमन्त्री त्यहाँ जानुभयो, त्यसको लागि हामीले ठुलो संवाद हामीले यो माउन्टेन संवाद पनि गऱ्यौँ। प्रधानमन्त्री किन जाँदैन, किन पदाधिकारीहरू जाँदैन, मन्त्रीहरू किन जाँदैन भन्ने हामीले बहस पनि उठायौँ। अन्तत उहाँ जानुभयो, उहाँले बोल्नु पनि भयो, म तत्कालै फ्लोर लाइट जोड्छु। यता कता सुनिन्छ बजेट पनि छुट्याइएको छ भने पनि सुनिन्छ, सुनिन त। अनि यसमा काम क्यानले नगरेको या सरकारले बजेट नै नदिएको या कुन पक्षबाट चाहिँ समस्या आइरहेछ, कहाँनिर समस्या हो? एउटा पनि हामीसँग राम्रो ग्राउन्ड छैन अहिलेसम्म पनि, यसका बावजुद हामी विश्वकपमा छौँ।
अब यस्तो हेर्नुहोस्, अहिले मूलपानी के 3टा ग्राउन्डलाई नेपाल सरकारले पनि गौतम बुद्ध, मूलपानी र तपाईँको चाहिँ विराटनगर ग्राउन्डलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने भन्ने अघिल्लो सरकारको निर्णय भएको छ। अहिले हामीसँग भएको भनेको त्यो अब एउटा ट्युब हेर्छ, अस्ति खेलकुद मन्त्रालयले तपाईँको चाहिँ डिपिआर पनि प्रस्तुत गर्यो होइन, त्यो मूलपानीको अझ त्यो अझ पनि हेर्दा अझ पनि 5-7 वर्ष अझ त्यो अझ लाग्ने खालको देखिएको छ।
यो त बनिसक्नु पर्थेन, अब त
फास्ट्र्याकमा काम हो भने अझ 3-4 वर्ष हामीलाई चाहिएको छ।
हामीलाई त तत्काल चाहियो नि त,
अब ट्युबको विषयमा, फ्लडलाइटको विषयमा यसो अलिकति मेरो हेर्नुहोस् यसमा, किनभने फ्लडलाइट आवश्यक छ होइन, फ्लडलाइट एकदमै आवश्यक छ। फ्लडलाइट सँगसँगै अन्य पूर्वाधारहरू पनि आवश्यक छ।
प्याराफिट चाहिएन, फरवर्ड मात्र हुन्छ त,
त्यही त मैले अहिले यो विषयहरूमा हेर्नुहोस्, अब पनि मैले पहिला पनि मैले एक दिन भेट्ने बेलामा चाहिँ खेलकुद मन्त्रालयको सचिवज्यूलाई मैले त्यही विषयमा उठान गरेको थिएँ।
सुरक्षा चाहिएन,
अहिले फ्लडलाइट भन्दा पनि पहिला हाम्रो प्रायोरिटी चाहिँ हामीलाई बस्ने ठाउँ हुनु पऱ्यो।
राति प्याराफिट चाहियो हामीलाई,
फ्लडलाइट के लागि हो भने रात्रिकालीन गेमको लागि फ्लडलाइट चाहिने हो, ट्रेनिङ।
त्योसँगै सुरक्षा चाहियो, सुरक्षाको लागि बस्न चाहियो।
अब त्यसको लागि तपाईँको राति त्यहाँ गेम गर्नको लागि त्यहाँ त विभिन्न किसिमका कुरा हुनु पर्ला। त्यहाँ त हामी त यत्रो फेरि यहाँ त दर्शक बिनाको गेम त हामीले गर्ने होइन, यहाँ त दर्शकहरूको चापाचाप हुन्छ रात्रिकालीन गेम भनेपछि। यो काठमाडौँको वेदरमा ट्यु जस्तो ग्राउन्डमा चाहिँ त्यहाँ ठाउँमा न सुरक्षाको हिसाबले ट्यु त्यति दिउँसै त्यहाँ मोटरसाइकल हरायो भन्छ होइन, बस्नलाई राति हावा चल्यो भने के गर्ने, महिला बालबालिका त्यहाँ चाहिँ जान्छन्, भोलि राति दिनमा क गर्ने, त्यहाँ ट्रान्सपोर्टेसन सबै ठाउँमा पुग्दैन, देश सबै ठाउँबाट आएको ठाउँमा नै अहिले सबै कुरा सम्भव छ त।
फ्लाइट आवश्यक छैन, पहिला चाहिँ सुरक्षा प्याराफिट चाहियो।
फ्लडलाइट आवश्यक छ, फ्लडलाइटभन्दा पहिला चाहिँ बस्ने खालको वातावरण बन्नु पऱ्यो। त्यो खेलाडीहरू के अरे दर्शकहरू बसेर कमसेकम त्यहाँ राति पानी पऱ्यो भने के गर्ने, म्याच भइरहेको छ राति 11 बजी पानी पऱ्यो भने तपाईँ के गर्नुहुन्छ, कहाँ जाने राति 11 बजी, नजिक कुनै बस्ने ठाउँ छ त्यहाँ? अन्य पूर्वाधार विकास गरेर फ्लडलाइट चाहिन्छ, बस्ने ठाउँ राखेर फ्लडलाइट चाहिन्छ, चाहिँदैन हुँदैन। अहिले सरकारलाई पनि प्रायोरिटी, मैले त अस्ति पनि योभन्दा अघिल्लो वर्ष पनि भनेको थिएँ, फेरि म यहाँ फेरि फ्लडलाइट पनि हुन लागेको फेरि विरोध गरेँ क्यानले आफ्नै चाहिँ सदस्यहरूबाट भयो होला।
यो त स्वाभाविक पक्ष हो नि, सँगसँगै विकास हुँदै जाने।
सुरक्षाको हिसाबले हामी त सक्छौँ रातिको बेला सुरक्षा दिन सक्छौँ, रात्रिकालीन दिउँसो सुरक्षा दिनु त्यति गाह्रो छ ट्युबमा
फ्लड लाइट हुँदैमा चाहिँ आइसिसीले गेम दिने होइन नि त,
होइन। अनि हामीले हेर्ने भने धन्न हामी आजसम्म भाग्यमानी छौँ कि यत्रो दर्शकहरू भएको छ, कुनै यस्ता अप्रिय घटना घटेका छैनन्, दर्शकहरू रुख रुखमा बसेर हेर्नु भएको छ, छाता लिएर हेर्नु भएको छ, बालबच्चाहरू चाहिँ लिएर आएका छन्, महिला चाहिँ चेलीबेटीहरू चाहिँ त्यहाँ आइरहेका छन्, त्यहाँ कुनै खालको अप्रिय घटनाहरू भएका छैनन्।
पानी परेको छैन।
तर रात्रिकालीन गेम संवेदनशील हो।
त्यो सम्भावना छैन सामान्य तरिकाले।
सामान्य, किन त्यहाँको ट्रान्सपोर्टेसनको ट्युबमा त्यो धेरै चाहिँ अहिले चाहिँ पर्याप्त रूपमा छैनन्, त्यहाँ नजिक बस्ने कुनै खालको वातावरणहरू छैनन्, ठाउँ ठाउँमा हाम्रो त्यहीँको माथि मात्र आएर होइन नि, त्यो सबै ठाउँबाट मान्छेहरू आउँछन्।
अब अन्तिममा चाहिँ हामी टाइम कम भयो, अन्तिममा
अनि अलिकति त्यसले गर्दाखेरि के भने त्यो सँगसँगै फ्लडलाइट्स आवश्यक छ, फ्लडलाइट सँगसँगै अन्य प्रकारको पनि प्याराफिटको बस्ने खालको वातावरण नबनेसम्म त्यो फ्लडलाइटले मात्र त्यहाँ रात्रिकालीन गेम हुन्छ जस्तो मलाई लाग्छ।
प्याराफिट चाहियो। मैले टुङ्ग्याइहालेँ। अन्तिममा चाहिँ नेपाली क्रिकेट टिमलाई के भन्नुहुन्छ, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई छोटकरीमा?
अनि सबैको मायाले नेपाली क्रिकेट यो ठाउँमा छ, दर्शकको अथाह माया, अहिले चाहिँ प्राइभेट सेक्टरको माया, सञ्चार जगतको माया, तपाईँको चाहिँ जति पनि क्रिकेटलाई माया गर्ने देश विदेशबाट जति पनि हुनुहुन्छ उहाँ सबैको माया के छ भने नेपाली क्रिकेट सङ्घप्रति, नेपाली खेलाडीप्रति शुभेच्छा छ। एउटै मात्र कुरा चाहिँ नेपाललाई क्रिकेटले धेरै खुसी दिएको छ, नेपालीहरूलाई खुसी दिएको छ, क्रिकेट आज खुसी दिने माध्यम बनेको छ।
यसलाई जोगाउनुपर्छ हामीले।
अब यसलाई जोगाउनु पर्ने मात्र होइन, संस्थाको यसलाई लगानी बढाउने भयो भने चाहिँ भोलि क्रिकेटले चाहिँ एउटा देशभरिलाई चाहिँ चिनाउँछ, विश्वमा चाहिँ क्रिकेटले चाहिँ देशलाई चिनाइरहेको छ भने यो क्रिकेटलाई न्याय गर्नुपर्छ भने सबैजनाको माया ममता छ उहाँहरूलाई।
हस्
यसै गरी नेपाल क्रिकेटलाई माया गरेर म हार्दिक अनुरोध गर्छु।
हस्, यो समय संवादको लागि धन्यवाद दिँदै शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, तपाईँले अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस् हस्। दर्शकबिन, आजको संवादमा हामीले क्रिकेटको बारेमा संवाद गरेका छौँ। फेरि पनि नेपाली क्रिकेट टिमलाई हाम्रो शुभकामना छ। सबै नेपाली दर्शक पदाधिकारी सबैलाई धन्यवाद पनि छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।